ओके, अब त्यसो हो भने हामी 1.8मा जाउँ है त। यो एकदमै सार तपाईँले यसो बुझ्नुभयो भने, टाइटल राम्ररी बुझ्नुभयो भने मजाले बुझिन्छ है साथी, केही पनि छैन। टाइटल राम्रो तरिकाले बुझियो भने यो एकदमै सिम्पल च्याप्टर हो। धेरै साथीहरूले मलाई सर यो सामाजिक परीक्षण सार्वजनिक परीक्षण भनेको के हो, किन एउटै हो कि फरक हो कि होइन फरक हो भनेर सोधिराख्नुहुन्छ। त्यसले गर्दाखेरि यसलाई राम्रो तरिकाले बुझौँ। अब हेर्नुहोस् यहाँ, नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन भन्ने च्याप्टर छ। अब यो कहाँबाट कसरी आयो भन्ने सन्दर्भमा थोरै यसको ब्याकग्राउन्डमा भन्छु, त्यसपछि अनि यसलाई बुझ्न सजिलो हुन्छ। ब्याकग्राउन्ड बुझियो भने सिम्पल हामीले देखिराखेको, भइराखेको, भोगिराखेको, अभ्यास गरिराखेका कुरा हुन्, केही पनि गाह्रो छैन। पहिलो कुरा हामीले शासनमा नागरिकको सहभागिता बढाएर लैजानुपर्छ होइन। शासन सुशासनयुक्त हुनको निमित्त नागरिक सहभागिता अथवा शासनका हरेक तह र तब्कामा कर्मचारीहरूको मात्रै नभएर अथवा शासक राजनीतिज्ञहरूको मात्रै नभएर आम सर्वसाधारणहरूको पनि सहभागिता बढ्नुपर्छ भन्ने हामीले हेर्दै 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 गयौँ। अनि यो सार्वजनिक कार्यहरू भनेको जुन बाटो यो यहाँ यस पहिल्यै बुझ्नुपर्छ। सार्वजनिक कार्य भनेको सेवा प्रवाहको कुरा होला, निर्माण कार्यहरूको कुरा होला होइन, सार्वजनिक वस्तुहरूको अथवा सार्वजनिक मामिलाको व्यवस्थापनको कुरा होला। त्यसको मूल्याङ्कन पहिला विज्ञले गर्ने, कर्मचारीले गर्ने काम गरिन्थ्यो भने अहिले चाहिँ होइन, यो चाहिँ नागरिकले नै मूल्याङ्कन गर्न पाउनुपर्छ, नागरिकले मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा चाहिँ पछिल्लो समय विकसित हुँदै आयो। राज्यप्रति अपनत्व र स्वामित्व बढाउने, शासन प्रणालीप्रति अपनत्व र स्वामित्व बढाउने हो भने सार्वजनिक कार्यहरूको मूल्याङ्कनमा नागरिकको संलग्नता हुनुपर्छ भन्ने कुरा चाहिँ संसारभरि बढेर गयो। किन बढेर गयो, यसको पछाडिको ब्याकअप, यसको कारण के होला भन्दा, के हो यसको कारण भन्नुहुन्छ भने पहिलो कुरा तपाईँले सिम्पल तरिकाले बुझ्नुहोस् है। हामी कर्मचारीले अथवा राजनीतिज्ञले जसले भए पनि, जसले तपाईँको शासन शक्तिको अभ्यास गरिरहेको छ होइन, शक्तिको अभ्यास गरिरहेको छौँ, स्रोतको प्रयोग गरिरहेको छौँ, त्यो अथोरिटी प्राप्त गरेका छौँ, ती दुवै चिजको स्रोत भनेको नागरिक हो। जस्तो हामीले प्राप्त गर्ने, हामीले प्रयोग गर्ने कानुन, यो कानुनले दिएको अधिकार मैले प्रयोग गरेको छु भन्छौँ नि, र त्यो कानुन पनि कसले बनाउँछ? सार्वभौम सत्ता जनताले बनाउँछ। जनताले प्रतिनिधि चुन्छ र त्यही प्रतिनिधिले कानुन बनाउँछ। भनेको त डाइरेक्टली इन्डाइरेक्टली त्यो कसले बनाउने, त्यो कानुनको स्रोत के हो? जनता हो। त्यही जनताले दिएको अधिकार हामीले के गरेको? प्रयोग गरेको। उसैले कानुन बनाएर दिएको, हामीलाई दिएको अधिकार हामीले प्रयोग गरेको। एउटा कानुनको स्रोत पनि अथवा नीतिको स्रोत पनि को रहेछ? नागरिक रहेछ, नम्बर वान। नम्बर टू, पैसा जुन हामी तलब भत्ता खान्छौँ अथवा विकास निर्माणको काम गर्छौँ, त्यो सबै पैसा कहाँबाट आएको? नागरिकबाट आएको। नागरिकले रगत पसिना बगाएर जुन कर तिरेको हुन्छ त्यही करबाट नै हामीले विकास निर्माणको क्रियाकलाप गर्ने हो, त्यहीबाट नै हामीले सेवा प्रवाह गर्ने हो। अब वैदेशिक ऋणबाट तिमीले ऋण लिनुभयो भने पनि त्यो ऋण तिर्ने पनि जनताको करबाट हो। अनुदान आयो भने पनि अर्को कुनै मुलुकको नागरिकले तिरेको करबाट नै अनुदान आउने हो। अब यसरी पैसाको स्रोत पनि नागरिक रहेछ, ध्यान दिएर सुन्नुहोस् है, भनेपछि कानुनको स्रोत पनि रहेछ, नागरिक रहेछ। भनेको अल्टिमेटली हामीले खर्च गरेको पैसाको मालिक पनि नागरिक हो होइन, र कानुनको मालिक पनि नागरिक हो। अनि मालिकसँग के अधिकार हुन्छ? मालिकले, जुनसुकै मालिकले के अधिकार हुन्छ? मालिकसँग के अधिकार हुन्छ भन्दा आफ्नो सम्पत्तिको बारेमा होइन र, आफ्नो सम्पत्ति सदुपयोग अथवा दुरुपयोग भएको जान्न पाउने, मेरो सम्पत्ति कहाँ कसरी खर्च भएको छ भन्ने कुरा थाहा पाउने अधिकार चाहिँ मालिकलाई हुन्छ नि त। भनेपछि जनता जनार्दन मालिकै जनता भएको, जनताले नै दिएको पैसा प्रयोग गरेर हामीले सार्वजनिक कार्य गरेको, नागरिकले नै दिएको अधिकार प्रयोग गरेर हामीले चाहिँ सार्वजनिक क्रियाकलाप सञ्चालन गरेको हुँदा यी कार्यहरूको मूल्याङ्कन नागरिकले गर्न पाउनुपर्छ र नागरिकको सन्तुष्टि भयो भने मात्रै त्यो विकास दिगो हुन्छ, प्रभावकारी हुन्छ। तपाईँले जतिसुकै राम्रो काम गर्छु भने पनि त्यसले यदि नागरिकलाई सन्तुष्टि प्रदान गर्न सकेन भने यसको कुनै अर्थ हुँदैन भन्ने कुरा नै नागरिकबाट सार्वजनिक कार्यको मूल्याङ्कनको अर्थमा आएको। अब यो कसरी मूल्याङ्कन गर्छन् त भन्दा यसका औजारहरू के हुन् भन्दा सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण र तेस्रो पक्ष मूल्याङ्कन। यसको सबैको हेर्नुहोस् है उद्देश्य, सार्वजनिक सुनवाईको उद्देश्य, सामाजिक परीक्षणको उद्देश्य, सार्वजनिक परीक्षणको उद्देश्य अथवा तेस्रो पक्ष मूल्याङ्कनको उद्देश्य एउटै छ, एउटै उद्देश्य हुन्छ। के होला यिनीहरूको उद्देश्य भन्दा ख्याल गर्नुहोस् है, राज्यप्रति अथवा शासनप्रति अपनत्व स्वामित्व वृद्धि गर्ने होला एउटा। नम्बर टू, राज्यप्रतिको अपनत्व स्वामित्व वृद्धि गर्ने अनि जुन स्रोत साधनको उनीहरूले उपयोग दिएको हुन्छन्, अधिकार दिएको छ सरकारलाई, सरकारलाई जुन अधिकार प्रदान गरेका छन् उनीहरूले अथवा कर्मचारीहरूलाई कानुनको माध्यमबाट जुन अधिकार प्रदान गरेको छन् त्यो दिएको स्रोत साधनको सदुपयोग र दुरुपयोग भएको हेर्ने काम होला, भ्रष्टाचार न्यूनीकरण गर्ने होला, कर्मचारीहरूलाई जवाफदेही बनाउने होला, होइन, स्रोत साधनको दुरुपयोग हुन नदिने होला। यिनै कुराहरू चाहिँ उद्देश्यमा आउँछ। त्यही भएर यहाँ तपाईँले चाहिँ कन्सेप्ट बुझ्नुभयो भने सार्वजनिक सुनवाईको उद्देश्य, सार्वजनिक परीक्षणको उद्देश्य, सामाजिक परीक्षणको उद्देश्य, तेस्रो पक्ष मूल्याङ्कनको उद्देश्य, औचित्य, आवश्यकता, महत्त्व एउटै आउँछ है। त्यो भएर मैले बेसिकली तपाईँलाई के भने यो कहाँबाट सुरुवात भयो त भन्दा शक्तिको स्रोत पनि र हाम्रो चाहिँ वित्तीय स्रोत पनि, कानुनी स्रोत र कानुनको स्रोत र नीतिको कानुन र नीतिको स्रोत पनि र पैसाको स्रोत पनि, करको राजस्वको स्रोत पनि नागरिक भएको हुनाले नागरिकले सार्वजनिक कार्य, नागरिकबाटै प्राप्त भएको पैसा, नागरिकले कोबाट प्राप्त भएको अधिकारको उपयोग गरेर हामीले सार्वजनिक कार्यहरू गर्ने हुनाले सार्वजनिक कार्यको मूल्याङ्कनमा नागरिकहरूको प्रत्यक्ष संलग्नता हुनुपर्छ। त्यति भयो भने मात्रै राज्यप्रति नागरिकहरूको स्वामित्व र अपनत्व बढेर जान्छ भन्ने विषय नै नागरिकबाट सार्वजनिक कार्यको मूल्याङ्कन हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। कुरा मैले यहाँ लेखेको छु। अब त्यसपछि हामी सार्वजनिक सुनवाई भनेको के हो, सार्वजनिक परीक्षण भनेको के हो, सामाजिक परीक्षण भनेको के हो भन्ने कन्सेप्चुअली हेरौँला। सो नागरिकबाट सार्वजनिक कार्यको मूल्याङ्कन के हो त त्यसो भने भन्दा अघि नै मैले भने सार्वजनिक निकायले सम्पादन गरेका कार्यको विविध पक्षहरूमा सरोकारवाला नागरिकबाट हुने लेखाजोखा वा परीक्षण नै नागरिकबाट सार्वजनिक कार्यको मूल्याङ्कन हो, हैन। नागरिक सार्वजनिक निकायले गरेका, व्यक्तिगत निकायले गरेका, मैले व्यक्तिगत रूपमा गरेका कामहरूको अर्थ छैन। सार्वजनिक निकायहरूले जुन काम गर्छन्, जुन कार्य सम्पादन गरेका छन्, ती कार्यहरूको विविध पक्षमा, हैन, त्यसको वित्तीय पक्षमा होला, त्यसको गुणस्तरको कुरा होला, भौतिक पक्षमा होला, मानवको स्रोतको व्यवस्थापनको पक्षमा होला, हैन, सार्वजनिक निकायले सम्पादन गरेका कार्यहरूको विविध पक्षहरूमा सरोकारवाला नागरिकबाट हुने लेखाजोखा वा परीक्षण नै के हो त नागरिकबाट सार्वजनिक कार्यको मूल्याङ्कन हो। सार्वभौम नागरिक सार्वजनिक साधन शक्तिको स्रोत, सार्वभौम नागरिक सार्वजनिक साधन र शक्तिको स्रोत भएको हुँदा सार्वजनिक कार्यहरूको मूल्याङ्कनमा पनि स्रोतबाटै हुनुपर्छ भन्ने मान्यताले अवधारणा आएको। अघि नै मैले भने कानुनको स्रोत पनि जनता हो र तपाईँको वित्तीय स्रोत पनि को हो त जनता हो। त्यो भएर नागरिकहरूले स्रोतले नै कहाँ कसरी खर्च भएको छ मालिकले त थाहा पाउनुपर्छ भन्ने मान्यताको आधारमा यो कन्सेप्ट आएको हो। राज्य प्रणालीप्रति नागरिकको विश्वास अभिवृद्धि गर्दै लोकतान्त्रिक लोकतन्त्रको सघनीकरण गर्ने र नागरिकबाट सार्वजनिक कार्यको मूल्याङ्कनको धेरै योगदान हुन्छ। यसले यदि तपाईँ लोकतन्त्रलाई डिपनिङ गर्न चाहनुहुन्छ, डिपनिङ डेमोक्रेसी भन्छ कि लोकतन्त्रको सघनीकरण गर्न चाहनुहुन्छ, नागरिकहरूको कार्यको मूल्याङ्कन गर्न चाहनुहुन्छ भने यसले तपाईँलाई सपोर्ट गर्छ भन्ने तरिकाले हेर्नु पर्यो। के के को मूल्याङ्कन गर्छन् त यसको क्षेत्र स्कोप है हेर्नुहोस्। अब के के को मूल्याङ्कन गर्ने त, जस्तो हामीले सार्वजनिक कार्यहरूको मूल्याङ्कन त भन्यौँ, अब सार्वजनिक सुनवाईमा गए पनि, सामाजिक परीक्षणको माध्यमबाट भए पनि, सार्वजनिक परीक्षणको माध्यमबाट, तेस्रो पक्ष मूल्याङ्कनबाट गर्ने के हो त नि, के को मूल्याङ्कन गर्छ नागरिकले भन्दा यी पाँचवटा कुराको मूल्याङ्कन गर्छ। That is called the scope. तपाईँलाई क्षेत्र भनेर सोध्यो भने पनि यही हो है, नागरिकले सार्वजनिक कार्यको मूल्याङ्कनको क्षेत्र के हो भनेर सोध्यो भने नि that is to be written. So के भन्यो त पहिला भन्दा सार्वजनिक कार्यहरूको मूल्याङ्कन गर्दा सार्वजनिक निकायले आय बमोजिमको विषयमा के कसो गरेका छन्, यस विशुद्ध सार्वजनिक निकायसँग जोडिएको छ है साथी, यो व्यक्तिगत जोडिएको छैन। सार्वजनिक कार्यको मूल्याङ्कन गर्दा सार्वजनिक निकायहरूले देहाय बमोजिमको विषयमा यी विषयमा के कसो गरेका छन् भन्ने विषयमा नागरिकबाट लेखाजोखा गरिन्छ। के त पहिला सार्वजनिक कार्य गर्दा प्रचलित नीति नियम प्रक्रियाको पालना भए नभएको, होइन, जुन सार्वजनिक कार्यहरू सम्पन्न भएका हुन्छन्, गरिरहेका हुन्छौँ हामीले, तिनीहरूको चाहिँ सञ्चालन गर्दाखेरि नीति नियमको पालना भएको छ कि छैन, प्रक्रियाको पालना भएको छ कि छैन भनेर हेरिन्छ पहिलो कुरा, होइन। भनेको पहिलो कुरा के को चाहिँ मूल्याङ्कन हुँदो रहेछ, कानुनको मूल्याङ्कन हुँदो रहेछ। हामीले जुन नीति बनायौँ, हाम्रा जनप्रतिनिधिले जुन नीति बनाए त्यही नीति अनुसार तपाईँ काम गर्नुभएको छ कि छैन, नियम जुन बनाइयो त्यो नियम अनुसार कानुन पालना भएको छ कि छैन, प्रक्रिया जुन बनाइयो त्यो अनुसार काम भएको छ कि छैन भनेर पहिला कानुनको के गर्दो रहेछ त, प्रचलित कानुनको पालना भए नभएको मूल्याङ्कन गर्दो रहेछ, नम्बर वान। नम्बर टू, सरोकारवालाहरूको आवश्यकता र आकाङ्क्षा सम्बोधन भए नभएको, होइन, जुन सरोकारवालाहरूको आवश्यकता वा आकाङ्क्षा छ त्यसलाई सम्बोधन भए नभएको गर्ने काम पनि कसले गर्छ। यही अब तपाईँको कानुनको पालना त भयो है, तर जस्तो हामीले सार्वजनिक प्रशासनमा भएका कमजोरीहरूको बारेमा चर्चा गर्दा के भनेको थियौँ, के कमजोरी भन्दा एकदम जुम्सो भयो, खालि कानुनको प्रक्रियामा मात्रै रमायो, अब खालि त्यही कानुन देखाउने, जे जेबाट हुन्न भनेको छ त्यही कानुन देखाउने काम गर्यो भने त त्यसले अर्थ राखेन नि त। त्यो भएर सार्वजनिक कार्य गर्दा प्रचलित नियम, नीति नियम प्रक्रियाको पालना नभएको हेर्छ नै, त्यो बाहेक सरकारवालाको आवश्यकता वा आकाङ्क्षा सम्बोधन भए नभएको पनि के गर्छ त, यसले मूल्याङ्कन गर्छ। अनि साधन स्रोत मितव्ययी, कार्यकुशल र प्रभावकारी रूपमा खर्च भए नभएको, जुन साधन स्रोत छ त्यो साधन स्रोत चाहिँ मितव्ययी, कार्यकुशल र प्रभावकारी रूपमा खर्च भए नभएको हेर्ने। अब पहिलो कुरा जनताको आवश्यकताको आकाङ्क्षा सम्बोधन भए नभएको, अनि जति पनि साधन स्रोत छन्, जस्तो साधन स्रोत भन्दा वित्तीय साधन स्रोत होला, अनि अब तपाईँको तेलको कुरा, गाडीको कुरा जुन अहिले आउँछ नि, क्वेसन उठाउँछ नि बाटोमा गएर आशिका दिदीले क्वेसन सोध्नुहुन्छ नि त, त्यो के को सोध्नुभएको भन्दा यही साधन स्रोतको मितव्ययी, कार्यकुशल र प्रभावकारी रूपमा खर्च भए नभएको हेर्ने। अर्को लाभहरूको समन्वयक वितरण भए नभएको। अब हेर्नुहोस् है, अब मानिलिउँ ठिक छ, कानुनको पालना पनि भएको छ, जनताको आवश्यकता आकाङ्क्षाको सम्बोधन पनि भएको छ, खुसी नै छन्, स्रोत साधनको पनि मितव्ययी तरिकाले कार्यकुशल र प्रभावकारी तरिकाले के भएको छ, तपाईँको अब प्रभावकारी तरिकाले खर्च भएको छ भने अब लाभहरूको समन्वयक वितरण भएको छ कि छैन त, लाभको वितरण चाहिँ समन्वयक छ कि छैन भन्ने कुरा चाहिँ पनि हेरिन्छ। कसैले धेरै लाभ पाउने, कसैले थोरै लाभ पाउने भयो भने सामाजिक न्याय कायम गर्न सकिँदैन। त्यही भएर विकास निर्माणका क्रियाकलापबाट प्राप्त भएका लाभहरू अथवा चाहिँ सार्वजनिक सेवा प्रवाहका माध्यमबाट प्राप्त भएका लाभहरूको समन्वयिक वितरण भए नभएको पनि यसमा हेरिन्छ भने प्राप्त उपलब्धिहरूले सकारात्मक प्रभाव पारे नपारेको। अब तपाईँको उपलब्धि त भयो, त्यो उपलब्धिले प्रभाव चाहिँ सकारात्मक पारेको छ कि छैन, होइन, सकारात्मक प्रभाव पारेको छ कि नकारात्मक प्रभाव पारेको छ भन्ने कुरा पनि हामीले के हेर्छौँ त, यसैमा हेर्छौँ। त्यो भएर सार्वजनिक कार्यको मूल्याङ्कन गर्दा सार्वजनिक निकायहरूले दाय बमोजिमको विषयमा के कसो गरेका छन् भनेर हेरिन्छ। यसलाई स्कोप भनेको पनि यही हो है साथी हो। पहिलो के अरे कानुनको पालना भए नभएको हेर्ने, अनि आवश्यकता आकाङ्क्षा सम्बोधन भए नभएको हेर्ने, स्रोतको मितव्ययी कुशलतापूर्वक प्रभावकारी रूपमा खर्च भए नभएको हेर्ने, लाभहरूको समन्वयक वितरण भए नभएको हेर्ने, अनि प्राप्त उपलब्धिहरूको सकारात्मक प्रभाव पारे नपारेको हेर्ने। अब मानिलिउँ न तपाईँलाई यसैको क्वेसन सोध्यो, उद्देश्य के हो भनेर सोध्यो के है, नागरिक तेस्रो पक्षबाट अथवा नागरिकबाट, नागरिकहरूले चाहिँ सार्वजनिक कार्यको मूल्याङ्कनको उद्देश्य के हो त नि भनेर सोध्यो भने मूल उद्देश्य पनि यही हो भनेको प्रचलित नीति नियम कानुनको पालना गराउने, नागरिकहरूको आवश्यकता आकाङ्क्षा सम्बोधन गर्ने, साधन स्रोतको मितव्ययी तरिकाले कुशल कार्यकुशल प्रभावकारी रूपमा खर्च भएको यकिन गर्ने, खर्च गर्ने परिपाटी व्यवस्था विकास गर्ने, लाभहरूको समन्वयक वितरण गरेर सामाजिक न्याय प्रवर्धन गर्ने, अनि उपलब्धिहरूको जति पनि प्राप्त उपलब्धि छन् तिनीहरूले सकारात्मक प्रभाव पारे नपारेको बारेमा अध्ययन गर्ने। यी कुराहरू चाहिँ के भयो त तपाईँको हाम्रो स्कोप, उद्देश्य, आवश्यकता भन्ने यसोसँग जोडेर हेर्न सक्नुहुन्छ। र अब नागरिकद्वारा सार्वजनिक कामको मूल्याङ्कनका आधारभूत तत्त्वहरू, यो पनि फेरि यसरी ख्याल गर्नुहोस् है। नागरिकद्वारा सार्वजनिक कार्यको आधारभूत तत्त्व भनेको यी नभएसम्म, यदि if this, यसलाई पूर्व शर्त भनेर सोध्यो भने पनि यही हो है। नागरिकद्वारा सार्वजनिक कामको मूल्याङ्कनका पूर्व शर्त, भोलि तपाईँलाई सोध्ला के भन्छ, सार्वजनिक परीक्षणको पूर्व शर्त अथवा चाहिँ सार्वजनिक सुनवाईको पूर्व शर्त अथवा सोध्ला सामाजिक परीक्षणको पूर्व शर्त या यतापट्टि आएर तपाईँको तेस्रो पक्षीय मूल्याङ्कनको पूर्व शर्त भन्यो भने एउटै कुरा हो। पूर्व शर्त भनेको यी नभएसम्म तपाईँले तीको परिकल्पना, यति नभएसम्म तपाईँ के परिकल्पना गर्न सक्नुहुन्न, सार्वजनिक परीक्षणको परिकल्पना गर्न सक्नुहुन्न। यी नभएसम्म तपाईँले सार्वजनिक सुनवाईको परिकल्पना गर्न सक्नुहुन्न। पहिलो कुरा लोकतान्त्रिक शासन प्रणाली। लोकतान्त्रिक शासन प्रणाली नै त्यस्तो शासन प्रणाली हो जहाँ नागरिकले क्वेसन गर्न पाउँछन्, बोल्न पाउँछन्, आफ्नो असहमति राख्न पाउँछन्, आफ्नो गुनासो गर्न पाउँछन्, होइन। यदि कुनै मुलुकमा लोकतान्त्रिक शासन प्रणाली छैन भने तपाईँ बोल्न पाउनुहुन्न। बोल्न नपाउने ठाउँमा कहाँ गएर गुनासो गर्ने, कहाँ गएर मूल्याङ्कन गर्ने, होइन। त्यसले गर्दा पहिलो शर्त भनेको के रहेछ त, लोकतान्त्रिक शासन प्रणाली। फेरि लोकतन्त्र भनेको जे पायो त्यही बोल्नु पनि होइन, कि मर्यादित भएर बोल्नु पर्यो, तथ्यमा आधारित भएर बोल्नु पर्यो, तर्कमा आधारित भएर बोल्नु पर्यो, तथ्याङ्कमा आधारित भएर बोल्नु पर्यो, लोकहितका लागि बोल्नु पर्यो, व्यक्तिगत स्वार्थका लागि बोल्नु भएन। यी कुराहरू त तपाईँले ख्याल गर्नु, लोकतान्त्रिक शासन प्रणाली। अर्को समावेशी र सहभागिताको कार्य संस्कृति। अब के हुनु पर्यो भने कार्य संस्कृति पनि कस्तो हुनु पर्यो, कसैले चुप्प थाहा पाउला कि झैँ गरेर खुसुक्क गर्न थाल्यो भने त तपाईँको यो सार्वजनिक मूल्याङ्कन गर्न तपाईँ सक्नुहुन्न। र कस्तो हुनु पर्यो, समाजमा भएका सबै वर्ग लिङ्ग क्षेत्रको समान सहभागिता हुनु पर्यो, समावेशी हुनु पर्यो, सहभागी कार्य संस्कृति हुनु पर्यो। अर्को सूचनाको हक। अब जब जहाँ तपाईँको सूचनाको हक भयो भने पो बल्ल कहाँ कति खर्च भयो, कति तपाईँको खर्च हुनेवाला थियो, होइन, दुरुपयोग भयो कि सदुपयोग भयो कि भएको खर्च ठिक हो होइन भन्ने कुरा त नागरिकले थाहा पाउँछ नि त। त्यो भएर सूचनाको हक अर्को महत्त्वपूर्ण विषय भयो। प्रेस स्वतन्त्रता, होइन, यदि वाक स्वतन्त्रता जस्तै प्रेसको स्वतन्त्रता छ भने प्रेसले भएका गलत कुराहरूलाई के गर्न सक्छ, निकाल्न सक्छ भन्ने कुरा हेर्नु पर्यो। अनि जनउत्तरदायी सक्षम सरकार, सक्षम सरकार, सरकार पनि सक्षम हुनु पर्यो। काम गर्न नसक्ने सरकार भयो भने त्यसले अर्थ राख्दैन। अनि सरकार उत्तरदायी पनि हुनु पर्यो, जनताप्रति उत्तरदायी सरकार, सुशासन होइन। अर्को महत्त्वपूर्ण विषय भनेको सुशासन हो। सार्वजनिक कार्यको मूल्याङ्कन गर्न सक्षम, जानकार, सक्रिय नागरिक। अब यहाँ हेर्नुहोस्, यसैमा हाम्रो समस्या छ। मैले तपाईँलाई किन हाम्रो चाहिँ सार्वजनिक सुनवाई प्रभावकारी भएको छैन, हाम्रो सामाजिक परीक्षण किन प्रभावकारी भएको छैन, हाम्रो चाहिँ यता तेस्रो पक्ष मूल्याङ्कन किन प्रभावकारी भएको छैन भन्दा हाम्रो नागरिकहरू पहिलो मूल्याङ्कन गर्ने काम गर्न पनि सक्षम हुनु पर्यो, थाहा पाउनु पर्यो होइन। अनि नागरिकहरू जानकार पनि हुनु पर्यो र त्यो मूल्याङ्कनका लागि सक्रिय पनि हुनु पर्यो। म नगरपालिकामा जाँदाखेरि 4-4 महिनामा होइन 3 महिनामा, 3 महिनाको साथ 4 महिनामा, 4 महिनामा एकचोटि नागरिकको सुनवाई गरिन्छ। नागरिक के भन्छ अरे, सार्वजनिक सुनवाई गरिन्छ। पहिलो दोस्रोमा त पट्टिक्कै मान्छे आउनु, फोन गरेर गएर घरमा गएर बोलाउनुपर्छ। ल्याउनेहरूको त कार्यक्रम सञ्चालन गर्न लागेको छ, अगाडिपट्टि मान्छे नै भेटिँदैन, आउँदै आउँदै आइँदैन। अनि आयो भने फेरि आएको मान्छे कस्तो हुन्छ, तपाईँको विषय एकातिर छ, हामीसँग गर्न नसक्ने होइन, हाम्रो कार्यक्षेत्रभित्रै नपरेको, हाम्रो विषय नै नभएको कुरामा कुतर्क गरेर मान्छेले समय काटिरहेको हुन्छ। त्यो भएर जबसम्म नागरिकहरू सार्वजनिक कार्यको मूल्याङ्कन गर्न सक्षम हुँदैनन्, जानकार हुँदैनन्, सक्रिय हुँदैनन्, तबसम्म नागरिकद्वारा सार्वजनिक कामको मूल्याङ्कन गर्न पनि सकिन्न भन्ने कुरा हो। यो चाहिँ यहाँ मैले आधारभूत तत्त्व भनेर लेखेँ, पूर्व शर्त भनेर आयो भने पनि एउटै हो है कुरा। पछि अब हामीले धेरै के भन्छ डिटेलमा पढ्दैनौँ। बेसिकल्ली मैले भनेको के हो भन्ने मात्रै कुरामा तपाईँलाई फोकस गर्छु। त्यसपछि यही कुरा सबैतिर दोहोरिएर आउँछ भन्न खोजेको मात्रै मैले। उद्देश्य अब यो मैले पढाउनु पर्दैन होला, माथि नै आइसकेको छ, त्यही पनि सरलाई भनौँ। सार्वजनिक कार्य सम्पादन भएको हुन सक्ने भइरहेको गलत काम पहिला आउनु सच्याउनु। अब भोलि यो सार्वजनिक कार्यको मैले यहाँ तपाईँलाई सार्वजनिक कार्यको नागरिक मूल्याङ्कनका उद्देश्य भनेर राखेको छु, अप्ठ्यारो च्याप्टर तपाईँलाई टाइटल लाग्ला। यसको ठाउँमा तपाईँलाई सार्वजनिक सुनवाईको उद्देश्य भनेर सोध्यो भने पनि यही हो। सामाजिक परीक्षणको उद्देश्य, सार्वजनिक परीक्षणको उद्देश्य, तेस्रो पक्ष मूल्याङ्कनको उद्देश्य भनेर सोध्यो भने पनि whatever it is, almost 99.9% एउटै कुरा आउँछ। त्यो भएर सजिलो होस् भनेर मैले सुरुमै यो कुरा राखिदिएको छु। सार्वजनिक कार्य सम्पादनमा भएको हुन सक्ने भइरहेको गलत काम पहिलाउनु सच्याउनु। सबभन्दा मूल्याङ्कनको पहिलो उद्देश्य भनेको त कुनै सार्वजनिक कार्य सम्पादन भइरहेको छ, त्यहाँ भइरहेको काम चाहिँ कुनै गल्ती भएको छ अथवा गल्ती हुन सक्नेछ अथवा भइरहेको छ भने त्यसलाई पहिला पहिचान गर्नु पर्यो, के चाहिँ गल्ती भएको हो भनेर पहिला पहिलाउनु पर्यो र त्यसलाई के गर्नु पर्यो, सच्याउनु पर्यो दोस्रो। अनि तेस्रो, सेवा प्रवाह र परियोजना कार्यान्वयनमा आउन सक्ने सम्भाव्य द्वन्द्व व्यवस्थापन गर्नु। अर्को महत्त्वपूर्ण, अहिले अब यो सेक्टरमा चाहिँ राम्रो काम भएको जस्तो लाग्छ मलाई नेपालमा पनि, सेवा प्रवाह र परियोजना कार्यान्वयनमा आउन सक्ने सम्भाव्य द्वन्द्वलाई व्यवस्थापन गर्नु। कुनै ठाउँमा नयाँ ट्र्याक खोल्नु पर्यो होइन, नयाँ ट्र्याक खोल्नको निमित्त ठेक्का लगाउन खोज्यो भने मरे पनि त्यो ठेक्का लगाएर सडक खोल्दैन। तर त्यही उपभोक्ता समितिबाट तपाईँले काम गराइदिनु भयो भने गाउँको मान्छे झगडा गर्छन्, एकजनाले हानाहान गर्छन्, कुटाकुट गर्छन् होइन, एकचोटि पुलिस पुग्नुपर्छ। तर बिस्तारै फेरि त्यहाँ दल फसल हुन्छ, छलफल हुन्छ, गन्थन मन्थन हुन्छ र अन्तिममा ल कसरी गर्ने त भनेर they come into the point, agreed पोइन्टमा आउँछन्, त्यहाँ they do work गर्छन्। त्यो भएर द्वन्द्व व्यवस्थापन गर्न सहयोग गर्दो रहेछ। सरकार र जनताबिच विश्वासको वातावरण सिर्जना गर्नु, अघि नै मैले भने नागरिकले तपाईँको हेऱ्यो, मूल्याङ्कन गर्यो भने ए यसरी काम भएको रहेछ, यति खर्च लाग्दो रहेछ भन्ने कुरा नागरिकले थाहा पाउँछन्। मैले एउटा नागरिकले भनेको याद छ कि पहिला एउटा बाटो बनाउँदाखेरि 20 लाखको बाटो योजना बाटो बनायो, त्यो बेला उहाँले के सोच्नुहुन्थ्यो अरे भने यिनीहरूले 2 लाखमा काम गरे, बाँकी 18 लाख त झ्वाम पारे भन्ने लागेको थियो अरे। अनि पछि अर्को वर्ष त्यति नै काम गर्न उहाँलाई फेरि उपभोक्ता समितिको अध्यक्ष बनाइएछ, अनि उहाँ आफैले काम गर्न थाल्नुभएछ। अनि आफैले काम गर्न थाल्दाखेरि त 20 लाखमा त कामै भएन अरे, एक्स्ट्रा उहाँको घाटा लागेछ। अनि बल्ल उहाँको दिमागमा घैँटोमा घाम लागेछ, ओहो यो त खर्च गरेको रहेनछ, जथाभावी खर्च गरेको त रहेनछ, यत्रो खर्च लाग्दो रहेछ, म पो गलत रहेछु। अब उहाँले के गर्नुहुन्छ, अर्को ठाउँमा गएर त्यस्तै 20 लाख 18 लाखको काम भइरहेको ठाउँमा चाहिँ होइन यहाँ 2 लाख रुपियाँको काम गरेर सबै खायो भन्यो भने उहाँले प्रतिवाद कहाँ हुन्छ, 2 लाखको काम 18 लाख 19 लाखमा यो काम बन्दैन, यति यो काम एकदमै राम्रो, म आफैले काम गरेको छु। जनता राज्यको पक्षबाट उहाँ बोलिदिनुहुन्छ कि उहाँ बोल्न थाल्नुभयो। So what does it mean? यसले चाहिँ सार्वजनिक कार्यमा नागरिकहरूको चाहिँ संलग्नता हामीले बढाएर गयौँ भने क्रमशः के हुँदै जान्छ, सार्वजनिक कार्यमा चाहिँ नागरिकको मूल्याङ्कनले राज्य र नागरिकप्रतिको विश्वासको वातावरण सिर्जना हुँदै जान्छ। अनि सार्वजनिक कार्यलाई तोकिएको समय लागतमा कार्य सम्पादन गर्ने अर्को महत्त्वपूर्ण भयो। अनि सार्वजनिक कार्यको गुणस्तर कायम गर्ने, भ्रष्टाचारको न्यूनीकरण गर्ने, अनि नागरिक स्वामित्व अपनत्व अभिवृद्धि गर्ने, विकासका लाभहरूको समन्यायिक वितरण गर्ने सबभन्दा महत्त्वपूर्ण कुरा यो है। नागरिकको स्वामित्व अपनत्व अभिवृद्धि गर्ने त अघि नै सुरुमै हामीले भन्यौँ, भ्रष्टाचारको न्यूनीकरण गर्ने, स्रोत साधनको दुरुपयोग रोक्ने, होइन, सार्वजनिक कार्यको गुणस्तर अभिवृद्धि गर्ने अनि विकासका लाभहरूको समन्यायिक वितरण गर्ने। जति पनि लाभहरू छन् ती लाभहरू समाजको सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायले बराबर रूपमा मात्र पाओस् भनेर चाहिँ सुनिश्चित गर्ने काम पनि उद्देश्य हो। अब विधि के हो? विधि अथवा टुल्स भनेको कहिलेकाहीँ तपाईँलाई औजार भनेर सोध्छ है। सार्वजनिक कार्यमा नागरिकहरूको मूल्याङ्कन, नागरिक मूल्याङ्कनका औजारहरू अथवा नागरिक मूल्याङ्कनका विधिहरू भन्यो भने these are the different tools that could be use in a civic इङ्गेजमा, civic इभालुएसनमा प्रयोग हुन्छ। जस्तो पहिले सार्वजनिक सुनवाई। अब यो सार्वजनिक सुनवाई भनेको के हो भन्ने अब हामी पढ्छौँ। अनि सामाजिक सार्वजनिक परीक्षण र सामाजिक परीक्षण भोलि म यसमा डिस्कसन गर्छु, क्लियरली तपाईँले बुझ्नुहुन्छ, त्यस्तो गाह्रो केही पनि छैन। अनि तेस्रो पक्षबाट गर्ने मूल्याङ्कन यो हाम्रै च्याप्टरमा छ। अर्को रिपोर्ट कार्ड। रिपोर्ट कार्ड भनेको तपाईँले नागरिकहरूले चाहिँ सार्वजनिक निकायले गरेका कामहरूको रिपोर्ट दिने, कति नम्बर ल्यायो त, 10मा कति अङ्क दिनुहुन्छ तपाईँले, 5मा कति स्टार दिनुहुन्छ भने जस्तै रिपोर्ट कार्डहरू बनाउने। इन्डियातिर एक दुईवटा स्टेटमा यसको व्यवस्था छ। र अर्को सार्वजनिक गुनासो, गुनासो व्यवस्थापन। नासोतिर पढ्दाखेरि तपाईँहरूले गुनासो व्यवस्थापन भनेर पढ्नुहुन्छ। यो पनि एउटा नागरिकहरूको मूल्याङ्कन गर्ने प्रणाली हो, पद्धति हो भन्ने कुरा हेर्नु होला है। ल, अब लागौँ सार्वजनिक सुनवाईतर्फ। अब यहाँ मैले यो चाहिँ थोरै छ है साथीहरू, मैले यसमा धेरै मैले राख्दिनँ किनभने मैले अघि नै तपाईँलाई भनिसकेँ। अब यो उद्देश्य, औचित्य, आवश्यकता, महत्त्व, what ever it sets, सबैको एउटै कुरा आउँछ। सार्वजनिक सुनवाईको पनि, सामाजिक परीक्षणको पनि, सार्वजनिक परीक्षणको पनि, तेस्रो पक्ष मूल्याङ्कनको पनि मोरलेस एउटै कुरा आउने हुनाले हामी त्यसमा वरि हुनु परेन। अब कन्सेप्ट चाहिँ क्लियरली बुझ्नु पर्यो। जस्तो अब सार्वजनिक सुनवाई भनेको के हो त है, शाब्दिक रूपमा सार्वजनिक सुनवाई भनेको चाहिँ के? यो त एउटा औजार हो, हामीले बुझिसक्यौँ। नागरिकले सार्वजनिक निकायले गरेका कार्य सम्पादनहरूको मूल्याङ्कन गर्ने एउटा औजार, एउटा विधि, एउटा टुल हो होइन। अब हाम्रो सुशासन ऐन नियमावलीमा 4-4 महिनामा एकचोटि सार्वजनिक निकायहरूले कम्तीमा पनि सेवा प्रवाह गर्ने निकायले कम्तीमा 3 महिनाको एकचोटि, यसरी 4 महिनाको एकचोटि सार्वजनिक सुनवाई गर्नुपर्छ भनेको छ। अब यी चाहिँ केवल स्थानीय सरकारले गरेको देखिन्छ धेरै ठाउँमा, अरू सङ्घीय कार्यालयहरूले, प्रदेशका कार्यालयहरूले खासै गर्दैनन्, कहिलेकाहीँ गरेको सुनिन्छ, नभए देखिँदैन। बरु पुलिसकोमा अलिअलि देख्छु, मैले सुनेको छु, समाचारहरू पढिन्छ, अन्यथा खासै त्यति धेरै समाचारहरू आउँदैनन्। अब सार्वजनिक सुनवाई भनेको के रहेछ त भन्दा हेर्नुहोस् है, यो डेफिनेसन राम्रो तरिकाले बुझियो भने अरू कुरा इजिली बुझिन्छ। सार्वजनिक पदमा आसीन व्यक्ति र सेवाग्राही बीच ख्याल गर्ने, सार्वजनिक पदमा आसीन व्यक्ति र सेवाग्राही बीच दुईटा को को हुँदो रहेछ, दुई पक्ष। एउटा सार्वजनिक पदमा आसीन व्यक्ति हुँदो रहेछ होइन, किनभने सुनवाई गर्ने, छलफल गर्ने भनेको त मान्छेसँग छलफल गर्ने हो, यो एउटा औजार भयो नि त। सार्वजनिक पदमा आसीन व्यक्ति र सेवाग्राही बीच सार्वजनिक रूपमा हुने, सार्वजनिक रूपमा हुने, व्यक्तिगत रूपमा होइन, चिया पसलमा तँ र म गर्ने होइन, खुल्ला ठाउँमा, तोकिएको ठाउँमा को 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 बीच, पदमा आसीन व्यक्ति र सेवाग्राही बीच सार्वजनिक रूपमा हुने प्रत्यक्ष बहस है। यसमा लेखेर सम्बोधन गर्ने अथवा कुनै टाढाबाट प्रश्न सोध्ने अनि पछि पर्खेर जवाफ दिने होइन, प्रत्यक्ष बहस, छलफल तथा अन्तर्क्रिया नै सार्वजनिक सुनवाई हो। यो सुनवाई भनेको चाहिँ बहस हो, छलफल हो, सवाल जवाफ हो। सार्वजनिक सुनवाई, सुनवाई भन्दा सार्वजनिक भनेको सबै आउन पाउने भए होइन, सार्वजनिक पदमा आसीन व्यक्तिलाई प्रश्न सोध्ने, सबै सेवाग्राहीले सार्वजनिक रूपमा भनेको कोही आउन पाउने, यो आउन पाउने, त्यो आउन नपाउने भन्ने हुँदैन रहेछ। सेवाग्राही सबै आउने, त्यसमा चाहिँ सार्वजनिक पदमा आसीन गरेको व्यक्तिले र सेवाग्राही मिलेर के गर्छन् त, तपाईँको छलफल गर्छन्, बहस गर्छन्, अन्तर्क्रिया गर्छन्। यसैलाई हामी के भन्छौँ, सार्वजनिक सुनवाई। र सार्वजनिक पदमा आसीन व्यक्ति र सेवाग्राही बीच सार्वजनिक रूपमा हुने प्रत्यक्ष बहस, छलफल तथा अन्तर्क्रिया नै के हो त, सार्वजनिक सुनवाई हो भन्ने कुरा हेर्नु पर्यो। अब कसले गर्छ यो बुझेपछि सजिलै बुझिन्छ। सार्वजनिक सुनवाईमा कसले के गर्छन् त, हाम्रो दुईटा पक्ष हुन्छन् भन्यौँ नि, एउटा सेवाग्राही हुन्छन्, अर्को चाहिँ सार्वजनिक निकायका पदाधिकारी हुन्छन्। भनेपछि कसले के काम गर्छ भन्दा नागरिकले अथवा सहभागी नागरिकले के गर्छन्, पहिला प्रश्न गर्छ होइन, यस्तो गर्न पाइँदैन, यस्तो कसले गरेको भनेर प्रश्न गर्छन् कि कुनै पनि समस्याको बारेमा प्रश्न गर्छन्। म चाहिँ कर्मचारीले दुःख दिए, दुःख पाएँ मैले सेवा लिन जाँदाखेरि भनेर प्रश्न गर्छन्। अर्को गुनासो गर्ने। गुनासो भनेको आफ्नो दुखेसो हुन्छ नि, यो पुगेन, यो पुग्यो, यो म विभेदमा परेँ, मैले चाहिँ सेवा प्राप्त गर्न सकिनँ, म अन्यायमा परेँ, यावत कुराहरूको आफ्नो गुनासो गर्छन्, होइन, गुनासो सुनाउँछन्। त्यसपछि धारणा सुनाउँछन्, यो गर्दा राम्रो हुन्थ्यो, अबको दिनमा पालिकाले कार्यालयले यसरी अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ भनेर अलिक सुझाव दिने, यो गर्दा ठिक, यो गर्दा बेठिक भनेर सुझाव दिन्छन्। त्यो भएर नागरिकले एउटा पक्षबाट बसेर प्रश्न गर्ने, गुनासो गर्ने भनेपछि अब सार्वजनिक निकायले त्यसो के होला, प्रश्नको जवाफ दिनुपर्ने होला, गुनासोको सम्बोधन गर्नुपर्ने होला, होइन, धारणा सुनाए अथवा गुनासो गरे प्रश्न गर्दाखेरि तपाईँको कमी कमजोरी पत्ता लगाइदियो भने आफ्ना कमी कमजोरीहरू के गर्ने होला, स्वीकार गर्ने होला, र सुधारका लागि सुझाव दियो भने सुधारको प्रतिबद्धता पनि जाहेर गर्नु पर्यो। यी काम हाम्रो क्षेत्रभित्र पर्छ, हाम्रो कार्यक्षेत्रमा पर्छ, हामीले यसलाई के गर्छौँ, सुधार गर्छौँ भनेर सुधार गर्ने होला। त्यही भएर प्रश्नको जवाफ दिने, गुनासोको सम्बोधन गर्ने, कमी कमजोरीहरू स्वीकार्ने र सुधारको प्रतिबद्धता जाहेर गर्ने काम चाहिँ सार्वजनिक निकायले गर्छ। अब विषय के भन्दा फेरि विषय चाहिँ त्यही अघि आएको जुन मैले कार्यक्षेत्र भनेको थिएँ नि तपाईँहरूलाई, यही कुरा यहाँ दोहोरिन्छ है। विधि प्रक्रिया नीति नियमको पालना भएन भयो, जे पाइ त्यही प्रश्न गर्न पाइएन नि, होइन। तपाईँको बुवाले कतिजना श्रीमतीले बिहा गर्नुभएको थियो, हजुरबाका श्रीमती कति थिए, तपाईँको मावली कहाँ हो, ससुराली कहाँ हो सोध्न पाइयो? पाइएन। के को बारेमा प्रश्न गर्नु पर्यो? विधि प्रक्रिया नीति नियमको पालना भए नभएको बारेमा प्रश्न गर्नु पर्यो। अथवा तपाईँले दिएका सेवा, कार्यालयले प्रदान गरेको सेवा अपेक्षित भए नभएको सन्दर्भमा के गर्नु पाइयो, प्रश्न गर्न पाइयो, होइन। अनि सेवा प्राप्तिमा भएका समस्या, हामीले सेवा लिँदाखेरि नागरिकहरू आएर सार्वजनिक कार्यालयमा, कुनै पनि सरकारी कार्यालयमा आएर सेवा लिँदाखेरि कस्ता समस्या भोगिरहेको छन् त, त्यो भोगेका समस्याको बारेमा प्रश्न गर्न पाइयो, गुनासो गर्न पाइयो, धारणा सुनाउन पाइयो, सुझाव दिन पाइयो। अनि सेवाको गुणस्तर र लागत, कस्तो गुणस्तरको सेवा दिएको छौँ हामीले र त्यसको लागत कति छ भन्ने सन्दर्भमा पनि हामीले के गर्नु पर्यो, प्रश्न गर्नु पायो भन्ने कुरा हेर्नु पर्यो है। अनि सहभागीले गर्ने, गुनासो गर्ने, धारणा सुनाउने, सुझाव दिने गर्छन्। अनि विषय चाहिँ विधि प्रक्रिया नीति नियमको पालना भए नभएको, अपेक्षित सेवा प्राप्त भए नभएको, सेवा प्राप्तिमा भएका समस्या, सेवाको गुणस्तर र लागत। अर्को चाहिँ सार्वजनिक निकायले के गर्छन् त भन्दा जवाफ दिने, गुनासो सम्बोधन गर्ने, कमी कमजोरी स्वीकार्ने, सुधारको प्रतिबद्धता जाहेर गर्ने काम गर्छन् भन्ने तरिकाले हेर्नुभयो। अब सार्वजनिक सुनवाईको महत्त्व किन आवश्यक छ भने यो माथिको भएको कुरा मैले यहाँ दोहोऱ्याउन सरल सरल पढौँ मात्रै है। सार्वजनिक प्रशासनमा जवाफदेही, यो कन्सेप्ट बुझ्नुभयो नि के रहेछ भने। अब हाम्रो कानुनले चाहिँ के भनेको छ भन्दा हाम्रो सुशासन नियमावलीमा ऐनमा छ, वर्षको 3 चोटि, 4 महिनामा एकचोटि कार्यालयहरूले सार्वजनिक सुनवाई गर्नुपर्छ। अब यहाँ म सुनवाईको प्रक्रिया पढाएपछि पनि तपाईँले बुझ्नुहुन्छ के रहेछ यो भनेर। यहाँ प्रक्रिया भन्ने अर्को च्याप्टरमा, अर्को स्लाइडमा छ। यो भनेको के रहेछ त भन्दा सेवाग्राही र सार्वजनिक पदमा आसीन व्यक्तिहरूबीच सार्वजनिक स्थानमा, चिया पसलमा कहीँ होइन है, सबैले सहभागी हुन पाउने गरी सार्वजनिक स्थानमा प्रत्यक्ष रूपमा, टेलिफोनमा बहस हुने, फोनमा फोन गरेर तँलाई पर्ने, तँलाई मार्ने भनेर ल मार्ने, ल आइज कहाँ छस् त, यहाँ आइज भन्छ नि, यहाँ फोनको देखिन्छ नि कहिलेकाहीँ, हाम्रो रेकर्ड सुन्न पाउँछ हामीले। त्यस्तो बहस छलफल होइन, प्रत्यक्ष होइन, प्रत्यक्ष बहस छलफललाई हामी के भन्छौँ त, भर्टिकल सार्वजनिक सुनवाई भन्छौँ भन्ने कुरा हेर्नु पर्यो। अब सार्वजनिक सुनवाईको महत्त्व किन छ, होइन, किन महत्त्व छ भन्दा सार्वजनिक प्रशासनमा जवाफदेहिता र पारदर्शिता प्रवर्धन गर्न, यो सिम्पल कुरा भयो। सार्वजनिक पदाधिकारीको स्वेच्छाचारिता नियन्त्रण गर्न, उनीहरूले मन लागि नगरोस्, कानुनको पालना गरोस्, कानुन अनुसारको काम गरोस्, होइन। सार्वजनिक पदाधिकारीले स्वेच्छाचारिताको नियन्त्रण गर्न, सेवा वितरणमा जनगुनासो आउन नदिन, सेवाग्राहीलाई केन्द्रबिन्दुमा राख्न, सेवा प्रदायकबाट प्रदान गरिने सेवाको जनगुनासो सुन्न र त्यसको यथोचित समाधान गर्न, शासन प्रक्रियामा सहभागिता अभिवृद्धि गर्न, नागरिकको सहभागिता अभिवृद्धि गर्न, विगतका गल्ती कमी कमजोरीको समीक्षा गरी पुनः दोहोरिन नदिन, अनि सेवाग्राही र सेवा प्रदायक बीच विश्वासको वातावरण सिर्जना गर्न, सेवा प्रवाहमा जनसहभागिता र नागरिक चासो बढाउन, बढ्दै गइरहेको भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्न। एउटै कुरा छ नै, त्यो भएर मैले यहाँ व्याख्या गरेको छैन। सेवा प्रदायक निकायलाई आफ्नो काम कारबाहीप्रति सचेत र जवाफदेही बनाउन, नियमित र खुल्ला अन्तर्क्रियाबाट नागरिकको सूचनाको हक प्रवर्धन गर्न, गुनासो सुनवाई तथा समस्या समाधानबाट जनसन्तुष्टि कायम गर्न, सार्वजनिक निकायका गतिविधिमा न्यायपूर्ण सहभागिता कायम गरी सुशासनको स्थापनामा टेवा पुर्याउन, सार्वजनिक निकायको कार्यहरूको अनुगमन र मूल्याङ्कन गर्न, सचेत सेवाग्राही र कर्तव्यनिष्ठ सेवा प्रदायकको विकास गर्न, आर्थिक र सामाजिक विकासलाई गतिशील बनाउँदै समृद्ध राष्ट्र निर्माणमा सेवा पुर्याउन हामीले के गर्नु पर्ला, सार्वजनिक सुनवाईको महत्त्व, आवश्यकता, औचित्य, भूमिका, what ever is आक्स, यही कुराबाट तपाईँले लेख्न सक्नुहुन्छ। क्रिया यो पढ्यो भने ठ्याक्कै तपाईँले थाहा पाउँछ। यो प्रक्रिया भनेको, प्रक्रिया भनेपछि के हुन्छ, first, second, third, fourth, fifth हुन्छ है। प्रक्रिया भन्दा बित्तिकै सार्वजनिक सुनवाईको प्रक्रिया कस्तो हुन्छ त भन्दा पहिलो कुरा सार्वजनिक सुनवाई अघिल्लो सार्वजनिक सुनवाईमा व्यक्त गरिएका प्रतिबद्धताको समीक्षा गरी विवरण तयार गर्ने होइन। अघिल्लो सार्वजनिक सुनवाईमा व्यक्त गरिएका प्रतिबद्धता, पहिलो काम चाहिँ के हुँदो रहेछ त भन्दा पहिला योभन्दा अघिल्लो सार्वजनिक सुनवाईमा हामीले के प्रतिबद्धता जाहेर गरेका थियौँ, यो सुधार गर्छौँ भनेर हामीले भनेका थियौँ होला नि त। त्यो सुधार गरौँला भनेको विषय के थिए र त्यसमा के प्रगति भयो, हामीले सुधार गऱ्यौँ कि गरेनौँ, त्यसको समीक्षा गरेर विवरण तयार गर्ने सबभन्दा पहिला। त्यस पछाडि कम्तीमा 15 दिन अगावै हुन्छ यो ख्याल गर्नुहोस्, यो एकदम तपाईँले बुझ्नुपर्ने छ, धेरै साथीहरूले झुक्किनुहुन्छ। कम्तीमा 15 दिन अगावै नागरिक प्रतिवेदन र बहिर्गमन अभिमत आदिका माध्यमबाट सूचना सङ्कलन गर्ने। अब नागरिक प्रतिवेदन भनेको के हो भने नागरिकहरूलाई गएर सोध्ने क्वेसन, तपाईँलाई यो कार्यालयले दिएको सेवा कस्तो लाग्छ होइन, तपाईँको सुझाव के छ, राय सुझाव के छ, कार्यालयको सरसफाइ कस्तो छ, कर्मचारीको आनीबानी कस्तो छ भनेर गाउँमा गएर अथवा त्यो जुन म्यापिङ गर्छ, स्कोपिङ गर्छौँ हामीले, कहाँ कहाँबाट सेवाग्राही आउँछन् त, त्यो सेवाग्राही आउने ठाउँमा गएर अभिमत लिने, उनीहरूको चाहिँ राय लिएर प्रतिवेदन बनाउने, त्यसलाई हामी नागरिक प्रतिवेदन भन्छौँ एउटा। अर्को चाहिँ बहिर्गमन अभिमत भन्छ। बहिर्गमन अभिमत भनेको इङ्ग्लिसमा सजिलो छ, एक्जिट पोल भनेर तपाईँले सुन्नुभएको होला। एक्जिट पोल भनेको बहिर्गमन अभिमत भनेको त ढोकाबाट बाहिर निस्किँदाखेरि बाहिर लिएको अभिमत। जस्तो तपाईँ सेवा लिन जानुभयो, जिल्ला प्रशासन कार्यालयमा सेवा लिन जानुभयो, सेवा लिन जानुभएको थियो तपाईँ। अब अघिको नागरिक अभिमतमा के भयो, नागरिक प्रतिवेदनमा के भयो त, सेवा लिन अहिले आएका होइन, पहिला कहिले आएका अथवा नआएका पनि हुन सक्छन्, अहिलेसम्म सेवा लिन नआएका पनि हुन सक्छन्। ती मान्छेहरूको राय सल्लाह लिएर समाजमा कस्तो यसको छवि रहेछ त, कार्यालयको बारेमा नागरिकहरूले के सोच्दा रहेछन्, के भन्दा रहेछन् भन्ने कुरा चाहिँ नागरिक प्रतिवेदनमा आउँछ। र बहिर्गमन अभिमत जुन एक्जिट पोल भन्छौँ हामी, त्यो भनेको विशुद्ध सेवा लिन आएको मान्छे, सेवा लिन मान्छे आएको थियो, आएर सेवा लियो, अब सेवा लिएर ढोकाबाट बाहिर निस्क्यो भने त्यही ढोकामा समातेर तपाईँ के, नमस्कार, तपाईँ के सेवा लिन आउनुभएको थियो, फलानु सेवा लिन आएको थिएँ, अनि तपाईँले अतिरिक्त शुल्क तिर्नुभयो कि तिर्नु भएन, कर्मचारीले तपाईँलाई नबुझ्नेको कुरा राम्रो तरिकाले बुझाइदिएको बुझाइदिएनन्, कर्मचारीको व्यवहार रुखो थियो कि थिएन, कति दिनमा कार्यक्रम हुन्छ, काम हुन्छ भनेको थियो, कति दिनमा भयो भएन, अनि तपाईँले सार्वजनिक बडापत्र हेर्नुभएको भयो कि भएन होइन, कर्मचारीको व्यवहार कस्तो लाग्यो। यसरी चाहिँ तपाईँको सेवा लिन आएका मान्छेहरूको चाहिँ पनि हामीले के लिन्छौँ त, पोल लिन्छौँ। पोल भनेको अभिमत लिन्छौँ होइन। अभिमतलाई को माध्यमबाट सूचना सङ्कलन गर्ने पहिले एउटा अघिल्लो हामीले गरेका प्रतिबद्धताको आधारमा, त्यसपछि नागरिक प्रतिवेदन बहिर्गमन अभिमतका आधारमा पनि हामीले के गर्छौँ त, सूचना सङ्कलन गर्छौँ। त्यसपछि नागरिक प्रतिवेदन र बहिर्गमन अभिमत दिने व्यक्तिलाई सुनवाई कार्यक्रममा आमन्त्रण गर्ने होइन। जुन नागरिक प्रतिवेदन अथवा बहिर्गमन अभिमत दिने व्यक्ति हुन्छन् तिनीहरूलाई चाहिँ हामी के गर्छौँ, सार्वजनिक सुनवाईमा उनीहरूलाई पनि बोलाउँछौँ। नागरिक आवाज दिएका र तपाईँको अभिमत दिने कहिलेकाहीँ के हुन्छ भने यो सार्वजनिक सुनवाईमा समस्या यहाँ आउँछ, ए सबैले कसैले पनि घुस दिनु परेन, कसैले पनि राम्रो छ, सबै सेवा राम्रो छ भने को हो त्यो, मलाई आएर सोधेको भए मैले भनिदिन्थेँ, तपाईँले त्यत्तिकै प्रतिवेदन बनाउनु भयो भन्छ। त्यो भएर ती मान्छेलाई पनि त्यहाँ राख्नुभयो भने के भयो त, त्यो अभिमतले तपाईँले बनाउनु भएको अभिमत, तपाईँले बनाउनु भएको प्रतिवेदन अझ पक्का हुन्छ होइन। नागरिक प्रतिवेदन बहिर्गमन अभिमत दिने व्यक्तिलाई सार्वजनिक सुनवाई कार्यक्रममा आमन्त्रण गर्ने अनि सार्वजनिक सुनवाईलाई व्यवस्थित गर्न सहजकर्ताको व्यवस्था गर्ने, सार्वजनिक सुनवाई हुने स्थान, त्यो सहजकर्ता पनि हामीले सकेसम्म बाहिरको मान्छे राखिन्छ है, सहजकर्ता पनि सहजकर्ताको व्यवस्था गर्ने, सार्वजनिक सुनवाई हुने स्थान, मिति समय खुलाई सार्वजनिक सूचना गर्ने। के भन्छ त, सार्वजनिक सुनवाई हुने स्थान, मिति र समय खुला सार्वजनिक सूचना प्रकाशन गर्ने। बल्ल यहाँबाट तपाईँहरूले हेर्दाखेरि बाहिर पब्लिकले हेर्दा यति देख्छ होइन, पब्लिकले के देख्छ, ल फलानु पालिकाले फलानु कार्यालयले सार्वजनिक सुनवाई गर्ने भएछ भनेर नोटिस देख्छ। तर त्यो नोटिस दिनुभन्दा अगाडि 4-5 वटा काम भइसकेका हुन्छन्। सर्वसाधारण पत्रकार सङ्घ संस्थाका प्रतिनिधिलाई आमन्त्रण गर्ने, सार्वजनिक सुनवाईमा उठ्न सक्ने प्रश्नहरूको जवाफ दिने पदाधिकारी तोक्ने, प्रश्न उठ्ला नि त सोध्ला नागरिकले, कसले त्यसको जवाफ दिने भनेर पदाधिकारी तोक्ने। अब कतिपय ठाउँमा कार्यालय प्रमुख आफैले दिन्छ, कतिपय ठाउँमा सोध्ने कार्यालय प्रमुख बाहेककोले पनि प्रतिवेदन दिन सकिन्छ। कि नागरिक प्रतिवेदन भनेको मैले अघि भएन त्यो स्कोप जुन होइन, जस्तो तपाईँको वडा कार्यालय भन्यो भने 2 नम्बर वडा कार्यालय भन्यो भने 2 नम्बर वडाभित्र गएर सेवा लिएका नलिएका मान्छेलाई गएर सोध्ने कि तपाईँको वडाध्यक्षको व्यवहार कस्तो छ, तपाईँको वडा कार्यालयले कस्तो सेवा दिइरहेको छ होइन, के भन्छन् यहाँका मान्छेहरूले, यसको वडाको सेवा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, राम्रो गरेको छ जस्तो लाग्छ कि नराम्रो गरेको छ जस्तो लाग्छ, के सुझाव छ तपाईँले, अब तपाईँको वडाले कसरी काम गरोस् भन्ने तपाईँको आफ्नो सुझाव चाहिँ के छ भनेर यसरी चाहिँ तपाईँले सोध्नुहुन्छ कि। त्यो सोधेको प्रतिवेदनलाई हामी के भन्छौँ? नागरिक प्रतिवेदन भन्छौँ है। अनि पत्रकार सङ्घ संस्थाका प्रतिनिधिलाई आमन्त्रण गर्ने काम भयो। त्यसपछि सुनवाई क्रममा उठ्न सक्ने प्रश्नको जवाफ दिने पदाधिकारी तोक्ने। कसले जवाफ दिन्छ त? प्रश्न, विभिन्न प्रश्नहरू उठ्न सक्छन्, ती प्रश्नको जवाफ दिने मान्छे को हो भनेर जवाफ दिने मान्छेको प्रश्न तोक्ने। अनि भर्खरै भने त मैले बहिर्गमन भनेको एक्जिट पोल, सेवा लिन आएको मान्छे, ध्यान दिएर तपाईँले सुन्नु भएन कि जस्तो लाग्यो, सेवा लिन आएको मान्छे सेवा लिएर गयो, त्यो सेवाग्राहीलाई प्रश्न गर्ने हो कि बहिर्गमन। बहिर्गमन सेवा लिँदा प्रश्न गर्ने होइन, सेवा लिइसकेर कार्यालयको गेटबाट बाहिर जान लाग्यो, एक्जिट हुन थाल्यो। बहिर्गमन भनेको त्यही, बहिर्गमन भनेको बाहिर जाने भनेको के, एक्जिट पोल भनेकै त्यही हो, सेवा लिएर गइसकेपछि। तब चुनावमा तपाईँले सुन्नुभएको होला नि, चुनावमा भोट हालेर आइसकेपछि मान्छेलाई तपाईँले कसलाई भोट हाल्नु हो भनिदिनु न भनेर सोध्छ। अनि धेरै संस्थाहरूले चाहिँ एक्जिट पोलहरू बनाएर कसले जित्छ कसले जित्दैन भनेर प्रशिक्षण गरेको आउँछ नि, धेरै देशहरूमा यो आउँछ। चुनाव भइसकेपछि त्यसको आधारमा उनीहरूले गराउँछ क्लाइन्ट एक्जिट इन्टरभ्यू, यही हो। ल, अनि अब सार्वजनिक सुनवाईमा उठ्न सक्ने प्रश्नहरूको जवाफ दिने पदाधिकारी तोक्ने, अनि सार्वजनिक सुनवाई कार्यक्रमको समाप्तिपछि त्यसको समीक्षा गर्ने। अब सुनवाई कार्यक्रम भयो, अब त्यो सकिसकेपछि चाहिँ त्यसको समीक्षा गर्ने र सहजकर्ताबाट सुनवाई कार्यक्रमको प्रतिवेदन प्राप्त गर्ने। अब त्यहाँ के के विषय उठे होइन, के सुधार गर्नुपर्ने कुराहरू आयो भनेर प्रतिवेदन प्राप्त गर्ने काम चाहिँ सार्वजनिक सुनवाईको प्रक्रियामा आउँछ। ल, अब सार्वजनिक सुनवाईको कुरा भयो, यसको आवश्यकता, महत्त्व, औचित्य भन्ने कुरा मैले भने, यसको समस्या के छन् भन्ने कुरा पछाडि पनि हामीले हेर्छौँ। लागौँ सार्वजनिक परीक्षण र सामाजिक परीक्षण। अब यो दुईटा के सिम्पल छ है साथी, यो दुईटा तपाईँले बुझ्नु भएपछि अरू कुरा केही पनि गाह्रो छैन। सार्वजनिक परीक्षण र सामाजिक परीक्षण शब्द उस्तै उस्तै छ। अब फेरि यहाँ सार्वजनिक भनेको हामीले सरकारी सरकारी भनेर पढिरहेको थियौँ है कि। अब यसको नाम चाहिँ यो तपाईँले पढ्दाखेरि के टक्क यहाँ काटेर, यो काटेछ नि, यो काटेको जुन छ माथि काटेर क्या सार्वजनिक परीक्षण भन्ने जुन शब्द छ त्यसको ठाउँमा काटेर तपाईँले के लेख्नु पर्यो त भन्दा सार्वजनिक परीक्षण र सामाजिक परीक्षण भनेर जाँदा यहाँ यो सार्वजनिक परीक्षण भन्ने शब्दलाई मैले चाहिँ के भन्छु भने यो सार्वजनिक परीक्षण भन्दा पनि परियोजना परीक्षण भन्ने शब्द राख्यो भने सबभन्दा राम्रो हुन्थ्यो। अब परियोजना भनेको फेरि इङ्ग्लिसमा के हुन्छ? प्रोजेक्ट हुन्छ होइन। अब यहाँ चाहिँ सार्वजनिक परीक्षण भनेको जनताले गर्ने, पब्लिकले गर्ने परीक्षण भएको हुनाले चाहिँ यो सार्वजनिक परीक्षण भन्ने शब्द प्रयोग गरेको हो अघि। नभए यो खासमा चाहिँ सामाजिक परीक्षण भनेको चाहिँ कुनै पनि कार्यालयको सामाजिक प्रभावको परीक्षण हो, इम्प्याक्टको, सोसल इम्प्याक्टको चाहिँ तपाईँको अडिट गर्ने काम चाहिँ सामाजिक परीक्षण हो। सार्वजनिक परीक्षण भनेको कुनै पनि आयोजनाको परीक्षण गर्ने कामलाई हामी के भन्छौँ? सार्वजनिक परीक्षण भन्छौँ। म एउटा इक्जाम्पल दिन्छु, त्यसपछिबाट तपाईँहरूलाई यो परिभाषा भनेर टुङ्ग्याउँला है। मानिलिउँ तपाईँको गाउँमा एउटा पुल बन्यो, पक्की पुल बन्यो है, पक्की पुल बन्यो। अब त्यो पुल उपभोक्ता समितिले बनायो, उदाहरणको लागि। अब पुल त उपभोक्ता समितिले बनाउँदा र ठेकदारले बनाउला, जसले बनाउला। त्यो पुल बनिसकेपछि होइन कति समयमा बन्ने भनेको थियो, कति समयमा बन्यो, कति खर्च लाग्ने भनेको थियो, कति खर्च लाग्यो या लागेन, यावत विषयको सन्दर्भमा त्यहाँका पब्लिकहरूले परीक्षण गरे भने त्यसलाई हामी सार्वजनिक परीक्षण भन्छौँ। त्यो प्रोजेक्टमा खास गरी यो सार्वजनिक परीक्षणमा के हुन्छ भन्नुहुन्छ भने कुनै पनि परियोजना सम्पन्न भइसकेपछि काम भयो, भुक्तानी भएको छैन, रिमेम्बर है फेरि अन्तिम भुक्तानी भएको छैन भने त्यो परियोजनामा कति खर्च भयो भनेर खर्च सार्वजनिकरण गर्ने र त्यो खर्च पब्लिकको सामु सार्वजनिकरण गर्ने, अनि त्यसमा केही सुधार गर्नुपर्ने उनीहरूले राय सुझाव दिए भने त्यो राय सुझावहरू संलग्न गर्ने, केही चाहिँ त्रुटि देखियो भने त्यो त्रुटि सच्याउनको निमित्त अनुरोध गर्ने र प्रतिवेदन बनाएर पेश गर्ने। के को सन्दर्भमा? आयोजनाको सम्बन्धमा, खानेपानी आयोजना होला, पुल होला, एउटा सडक होला, कहिले? त्यो परियोजनाको अन्तिम भुक्तानी हुनुभन्दा अगाडि, हेर्नुहोस् है, त्यो परियोजनाको अन्तिम भुक्तानी हुनुभन्दा अगाडि यदि तपाईँले पब्लिकहरूलाई जम्मा पारेर खर्चको सार्वजनिकरण गर्नुहुन्छ र आयोजनाको बारेमा त्यहाँका पब्लिकहरूको राय लिनुहुन्छ। ल तपाईँका लागि बनाइदिएको, तपाईँहरूकै पैसा खर्च गरेर भनेको तपाईँहरू नागरिकले तिरेको करबाट हामीले यो आयोजना बनायौँ, यो आयोजना तपाईँलाई राम्रो लाग्यो लागेन, यहाँ चाहिँ गुणस्तरीय काम भएको छ कि छैन, यहाँ यति खर्च गरेँ भन्नुभएको छ उहाँहरूले, होइन, उहाँहरूले खर्च गरे भने यति खर्च गरेँ भन्नुभयो, यो खर्च ठिक छ त भनेर सोधेर अनि त्यसलाई अनुमोदन गरेपछि मात्रै तपाईँले के गर्नुहुन्छ, भुक्तानी दिनुहुन्छ। त्यो भनेको के त, कहिले हुँदो रहेछ त, आयोजना सकिएपछि, आयोजनाको काम लगभग सम्पन्न भएपछि भुक्तानी दिनुभन्दा अगाडि के गरिँदो रहेछ, खर्चको सार्वजनिकरण गर्ने र गुणस्तरको बारेमा प्रश्न सोध्ने र त्यो प्रश्न जनताबाट अनुमोदन गराउने र त्यसैको आधारमा के गर्ने, तपाईँको भुक्तानी गर्ने। That is सार्वजनिक परीक्षण। त्यो मैले परियोजना परीक्षण या चाहिँ लेखाको चाहिँ के भन्छ, भुक्तानी दिनुभन्दा अगाडि चाहिँ खर्चको परीक्षण, लेखा परीक्षण खर्चको परीक्षण भनेर पनि यसलाई बुझ्न सकिन्छ। तर सामाजिक परीक्षण भनेको फेरि के हो त भन्दा सामाजिक परीक्षण अलिकति फरक कुरा हो। सामाजिक परीक्षण भनेको एउटा प्रोजेक्टको होइन। अब मानिलिउँ वडाले एउटा पुल बनाएको थियो, अब हेर्नुहोस् है, वडाले एउटा पुल बनाएको थियो, त्यो पुलको हामीले के गर्यौँ, सार्वजनिक परीक्षण गर्यौँ। तर त्यो वडा कार्यालयले वर्षभरि पुल बनाएको होला, खानेपानी बनाएको होला, कुलो बनाएको होला, धारो बनाएको होला, त्यो वडाले धेरै काम गरेको छ नि वर्षभरि, होइन। त्यो वडाले गराएको कामको बारेमा, समग्र कामको बारेमा, रिमेम्बर, एउटा कामको बारेमा होइन, समग्र कामको बारेमा सोसाइटीमा कस्तो प्रभाव छ त, समाजका मान्छेले के भन्छन्, होइन, वडाले राम्रो गरेको छ भन्छन् कि नराम्रो गरेको छ भन्छन् कि, साँच्चीकै वडाले दाबी गरेको छ राम्रो भएको छ भन्छन् त, साँच्चीकै राम्रो भएको छ त, त्यसको चाहिँ नीति पद्धति प्रक्रियाबाट कति काम भएको छ, कति लक्ष्य उन्नति हासिल भएको रहेछ भनेर एउटा विज्ञ हायर गरेर, रिमेम्बर, विज्ञ हायर गरेर कुनै पनि कार्यालयले, सेवा प्रवाह गर्ने कार्यालयले समाजमा पारेको प्रभावको अध्ययन गरेर अथवा समाजमा पारेको प्रभावको तपाईँको परीक्षण गरिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, सामाजिक परीक्षण भन्छौँ। त्यो सामाजिक परीक्षण गर्ने कहिले भइन्छ, वर्ष सकिएपछि गरिन्छ। त्यो एउटा आयोजनाको हुन्छ हुँदैन। र सामाजिक परीक्षण केमा आधारित हुन्छ भन्छ भने साथी, रायमा आधारित हुन्छ, होइन, नागरिकहरूको भ्यूमा आधारित हुन्छ, उनीहरूको भोइसमा आधारित हुन्छ कि उनीहरूले के सोध्छन् त, होइन, के सोध्छन्। त्यसो भए जस्तो मलाई कसैले राम्रो भन्यो भने राम्रो हुनु त हो नि, आफैमा राम्रो नराम्रो भन्ने कहाँ हुन्छ। वडा कार्यालयले राम्रो गरिरहेको छ है भन्यो भने राम्रो गरिरहेको छ। तपाईँले जतिसुकै राम्रो गरिरहेको छु भनेर वडा कार्यालयले गफ लगायो भने पब्लिकले होइन खत्तम छ हाम्रो वडा अध्यक्ष पनि खत्तम छ, हाम्रो वडा कार्यालयले राम्रो काम गरेन, हाम्रो नगरपालिकाले काम खत्तमै गरेको छ भन्यो भने त त्यो त राम्रो त भएन। तपाईँले राम्रो दाबी गरिरहनु भएको छ। त्यो भएर विज्ञले एउटा विज्ञ हायर गरिन्छ। विज्ञले दुईवटा कुरा हेर्छ, कार्यालयको दाबी के छ, होइन, कार्यालयले पनि भन्छ कि होइन हामीले सोचे जस्तो काम गर्न सकेका छैनौँ भने, अनि नागरिकले पनि होइन गरे छैन भन्यो भने ठ्याक्कै कुरा मिल्यो। यता कार्यालयले ए भीषण हामीले राम्रो काम गरेका छौँ भने, तर नागरिकको भ्यू चाहिँ अथवा नागरिकको सोच चाहिँ कस्तो, नागरिकको चाहिँ तपाईँको व्यवहार अथवा उनीहरूको विचार कस्तो छ त भन्दा खतम छ भनेर यसरी कुनै पनि कार्यालयले सेवा प्रवाह गर्दा अथवा चाहिँ आफ्नो कार्यक्रम सञ्चालन गर्दा समाजमा कस्तो प्रभाव पारेको रहेछ, सामाजिक प्रभाव कस्तो छ भनेर विज्ञले तपाईँको परीक्षण गर्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, सामाजिक परीक्षण भन्छौँ। सो पहिला यी दुईटा कुरा क्लियरली तपाईँले हेर्नु बुझ्नु पर्यो। सार्वजनिक परीक्षण भनेको एउटा आयोजनामा सीमित हुन्छ, सामाजिक परीक्षण भनेको कार्यालयको केमा हुन्छ त भन्दा कार्यालयको समग्र सेवा प्रवाह नीति योजनाको सन्दर्भमा त्यसले समाजमा पारेको प्रभावको आधारमा हामीले के हेर्छौँ त, परीक्षण गर्छौँ। अब यहाँ यो स्लाइड पढेपछि बुझिन्छ भन्ने मलाई लाग्छ। कुनै निश्चित परियोजना सम्पन्न भएपछि, परियोजना सम्पन्न भएपछि है, ख्याल गर्नुहोस्, सम्पन्न भएपछि, कुनै आयोजना सम्पन्न भएपछि भुक्तानी हुनुभन्दा अगाडि, मैले अघि नै तपाईँलाई भने होइन, परियोजना सम्पन्न भएपछि जिम्मेवार समिति वा अधिकारीले, अब जिम्मेवार समिति उपभोक्ता समिति छ भने उपभोक्ता समिति जिम्मेवार समिति भयो होइन, पदाधिकारी ठेकदार हो भने ठेकदारले पदाधिकारीले उक्त परियोजनाबाट प्रभावित जनसमुदायलाई, सबैलाई होइन, त्योबाट प्रभावित भएका जनसमुदाय को छन् उनीहरूलाई सार्वजनिक स्थानमा भेला गराएर कार्यक्रम तथा खर्चको सार्वजनिकरण गरी, हेर्नुहोस् है, खर्चको सार्वजनिकरण गरी त्यस उप उपस्थित जनताको राय तथा प्रतिक्रिया लिई कार्ययोजना समेत तयार गर्ने कार्यलाई, अब कार्ययोजना भनेको के त भन्दा अब भुक्तानी गर्नलाई नि भुक्तानीले दिँदा हुन्छ, हुन्छ ठिक छ, अथवा के हुन्छ त भुक्तानी दिने कि नदिने भन्दा नदिने, यो चाहिँ सुधार गर्नुपर्छ भन्यो भने त्यसलाई कार्ययोजना भन्छ। सुधार गर्नु पऱ्यो भने कहिले सुधार गर्ने अनि बल्ल भुक्तानीको लागि सिफारिस गर्ने। यसरी कुनै निश्चित परियोजना सम्पन्न भएपछि जिम्मेवार समिति वा अधिकारीले उक्त परियोजनाबाट प्रभावित जनसमुदायलाई सार्वजनिक स्थानमा भेला गराएर कार्यक्रम तथा खर्चको सार्वजनिकरण गरी त्यस उप उपस्थित जनताको राय प्रतिक्रिया लिई कार्ययोजना समेत तयार गर्ने कार्यलाई हामी के भन्दछौँ त? सार्वजनिक परीक्षण भनिन्छ है। अनि कुनै निश्चित परियोजना सम्पन्न भएपछि जिम्मेवार समिति वा अधिकारीले उक्त परियोजनाबाट प्रभावित समुदायलाई सार्वजनिक स्थानमा भेला गराएर कार्यक्रम तथा खर्चको सार्वजनिकरण गरी, एउटै कुरा मैले दोहोऱ्याएको छु है। So let me remind you once again, मलाई एकचोटि रिमाइन्ड गरिदिनुहोस् कि यो सामाजिक परीक्षण र सार्वजनिक परीक्षणमा के भिन्नता छ भनेर। सार्वजनिक परीक्षण र सामाजिक परीक्षण दुइटै परीक्षण भनेको लेखाजोखा गर्ने विषय हो। एउटा कार्यालयलाई सम्झेर हामीले सार्वजनिक परीक्षण र सामाजिक परीक्षणको बारेमा चर्चा गर्न सक्छौँ। जस्तो मैले के भनेको थिएँ हिजो तपाईँलाई भने, मानिलिउँ एउटा कार्यालयले 10वटा प्रोजेक्ट गर्यो, 10वटा प्रोजेक्ट बनायो कुनै भौतिक निर्माणको सजिलोको लागि, भौतिक निर्माणको एउटा खानेपानी आयोजना, पुल, सडक बनाउने 10वटा चाहिँ आयोजना वर्षभरिमा 10वटा आयोजना कार्यान्वयन गर्छ भने त्यो कार्यालयले 10वटा नै सार्वजनिक परीक्षण गर्छ। किनभने सार्वजनिक परीक्षण भनेको प्रत्येक आयोजनाको हुन्छ। कहिले हुन्छ? आयोजना सम्पन्न भएपछि भुक्तानी हुनुभन्दा अगाडि, फरफारक हुनुभन्दा अगाडि, that is word फरफारक भन्ने शब्द छ है, ख्याल गर्नुहोला, फरफारक हुनुभन्दा अगाडि र लगभग कार्य सम्पन्न भइसकेपछि त्यसले पारेको प्रभाव, त्यसको गुणस्तर, त्यसमा भएको खर्चको बारेमा त्यसका सरोकारवालाहरूलाई जानकारी गराउने। त्यो भएर सार्वजनिक परीक्षण भनेको एउटा आयोजनाको हुन्छ, जति आयोजना पिक्ष नै गर्नुपर्छ। को सहभागी हुन्छन्? आयोजनाबाट प्रभावित जनसमुदाय सहभागी हुन्छन्। के प्रस्तुत गरिन्छ यसमा भन्दा खर्चलाई सार्वजनिकरण गरिन्छ र खर्चलाई अनुमोदन गराइन्छ है। तर सामाजिक परीक्षण फेरि के त, जुन अघि मैले तपाईँलाई भने 10वटा आयोजना छन्, ती 10वटै आयोजनाको चाहिँ तपाईँको छुट्टा छुट्टै सार्वजनिक परीक्षण हुन्छ भने अब त्यो कार्यालयले वर्षभरि 10वटा कार्यक्रमहरू आयोजना गर्यो, त्यो आयोजना गरिसकेपछि नागरिकमा त्यसले के प्रभाव पार्यो, नागरिकले के सोचे, नागरिकको पर्सेप्सन के छ, नागरिकको धारणा के छ, त्यो कार्यालयले गरेको सेवा प्रवाह, त्यो कार्यालयले गरेको कामबाट आम पिपुलहरूमा, समाजमा कस्तो प्रभाव परेको छ भनेर समाजका व्यक्तिहरूको मनोविज्ञान, उनीहरूको सुझावको आधारमा गर्ने मूल्याङ्कनलाई हामी के भन्छौँ? सामाजिक परीक्षण भन्छौँ। सार्वजनिक परीक्षणलाई कुनै विज्ञ चाहिँदैन साथी हो है, कहीँ पनि विज्ञ चाहिँदैन। तर सार्वजनिक परीक्षणलाई कुनै विज्ञ चाहिँदैन, तर सामाजिक परीक्षणमा चाहिँ विज्ञको हामीले खाँचो हुन्छ। किन? सामाजिक परीक्षणमा पहिला कार्यालयले दाबी गर्छ, ए, बहुत राम्रो गऱ्यौँ हामीले, 10वटा कार्यक्रमहरू एकदम गुणस्तरीय तरिकाले सम्पन्न गऱ्यौँ, यहाँका जनता पनि बहुत खुसी छन्, हामीले 100% रिजल्ट ल्यायौँ भनेर दाबी गर्ला कार्यालयले। कार्यालयको गरेको दाबी र पिपुलले के भन्छन्? पिपुलले पनि अँ साँच्चैकै राम्रो गरेको छ यो कार्यालयले भन्छन् कि होइन, त्यो मिथ्या कि what does people सेनाको हुन्छ। आयोजनाको निर्माण कार्य सम्पन्न भइसकेपछि, कार्यक्रम सम्पन्न भइसकेपछि फरफारक हुनुभन्दा अगाडि हुन्छ। त्यसमा सामान्यतया लेखाजोखा के गरिन्छ त? सार्वजनिक रूपमा हामीले लेखाजोखा अथवा हामी को लेखाजोखा गर्छौँ भन्दा हामीले चाहिँ सार्वजनिक निकायमा कुनै पनि आयोजनामा काम गर्दाखेरि कति खर्च गर्यो, खर्चको सार्वजनिकरण गरिन्छ र त्यसलाई हामी फरफारक त्यो सामाजिक परीक्षणको प्रतिवेदनको आधारमा फरफारक गर्छौँ भनेको अन्तिम भुक्तानी गरिन्छ। यति कुरा तपाईँले बुझ्नुभयो भने सार्वजनिक परीक्षण र सामाजिक परीक्षणमा सजिलै बुझिन्छ, तपाईँ झुक्किनु पर्दैन। अब केही साथीहरू मलाई के भन्नुहुन्छ भने सर त्यसो हो भने सार्वजनिक सुनवाई र सामाजिक परीक्षणमा के फरक भयो? किनभने सामाजिक परीक्षणमा पनि हामीले के हेर्छौँ, सामाजिक परीक्षणमा पनि केवल तपाईँको कार्यालयको पर्सेप्सन, कार्यालयको बारेमा पिपुलको पर्सेप्सन के छ भनेर हेर्छौँ। अनि सार्वजनिक सुनवाईमा पनि त्यही हेर्छौँ। तर सार्वजनिक सुनवाई भनेको प्रत्यक्ष बहस हो होइन, प्रत्यक्ष बहस हुन्छ नि त, बसेर टेबलमा वान टु वान वार्ता गर्ने, छलफल गर्ने, प्रश्न उत्तर गर्ने हुन्छ भने त्यसमा चाहिँ सामाजिक परीक्षणमा डेटाहरूबाट ब्याकअप गरिन्छ, त्यहाँ भएको एनालिसिस गरिन्छ। के को एनालिसिस गरिन्छ त? प्रतिवेदनहरूको एनालिसिस गरिन्छ, उसले गरेका निर्णयहरूको अथवा उसले गरेका आयोजनाहरू कसरी सम्पन्न भएका छन् भन्ने कुरा पनि हेरिन्छ र कार्यालयले गरेको दाबीलाई उसले गरेको प्रगति, कार्य प्रक्रिया, कागजात, दस्तावेजहरू र पिपुलको पर्सेप्सनबाट प्रमाणित हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सामाजिक परीक्षणमा हेर्छौँ है। जब यहाँ यो दुइटै सेन्टेन्स एउटै भएको छ, don't mind, मैले हिजो पनि भनेको थिएँ, यो निश्चित यो परियोजना सम्पन्न भएपछि जिम्मेवार समिति र अधिकारीले उक्त परियोजनाबाट प्रभावित जनसमुदायलाई सार्वजनिक स्थानमा भेला गराएर कार्यक्रम र खर्चको सार्वजनिकरण गर्ने। सिम्पल के हो त? आयोजनाको परियोजना सम्पन्न भएपछि भनेको छ है, ख्याल गर्नुहोस्। परियोजना सम्पन्न भएपछि भने यो केसँग सम्बन्धित रहेछ? परियोजनासँग, प्रोजेक्टसँग सम्बन्धित रहेछ। कसले गर्छ? समितिले अथवा अधिकारीले, कुनै विज्ञ चाहिँदैन।
कसको जम्मा हुन्छन्? प्रभावित जनसमुदाय, बाहिर जानु परेन, त्यो आयोजनाबाट प्रभावित जनसमुदाय हगि। अनि त्यसपछि सार्वजनिक स्थानमा भेला गराएर कार्यक्रम खर्चको सार्वजनिकरण गर्ने। सबभन्दा महत्त्वपूर्ण कुरा यसमा के हो त? खर्च सार्वजनिकरण हो कि खर्चको सार्वजनिकरण गर्ने र त्यस उप चाहिँ जनताको राय प्रतिक्रिया लिने र कार्ययोजना तयार गर्ने। कार्ययोजना तयार गर्ने भनेको मैले तपाईँलाई हिजो भनेको थिएँ, अब यसको आधारमा भुक्तानी गर्ने हो कि मर्मत सम्भार गर्ने हो कि यसको छानबिन गर्ने हो कि, यसरी कार्ययोजना तयार गर्ने कार्यलाई सामाजिक परीक्षण, सार्वजनिक परीक्षण भनिन्छ भन्यो। अब सामाजिक परीक्षण के रहेछ त? चाहिँ उता के भनिएको थियो? परियोजनाको भनेको थियो। यहाँ चाहिँ के भन्छ? सेवा प्रदायक संस्थाको। यहाँहरूले सेवा प्रदायक संस्थाको, उता आयोजनाको, यता संस्थाको, ठ्याक्क ख्याल गर्ने है। उता आयोजनाको र संस्थाको, यस्ता संस्थाले त धेरै आयोजना सञ्चालन गर्न सक्छ, निकायले धेरै आयोजना संस्था गर्न सक्छ होइन। संस्थाको नीति नियम, कार्यक्रम कार्यान्वयन, व्यवहार, स्रोत परिचालन, सेवा प्रवाहको अवस्था, सेवाको गुणस्तर, पारदर्शिता, प्रभावकारिताको सम्बन्धमा सम्बन्धित सेवाग्राही, सेवा प्रदायक, व्यवस्थापक तथा सो क्षेत्रका सरोकारवालाको धारणाको आधारमा। रिमेम्बर that. अब यहाँ एकदमै इम्पोर्टेन्ट कुरा यहाँ तपाईँहरूले बुझ्नुपर्छ है। सामाजिक परीक्षण भनेको कुनै तथ्य ल्याबमा गएर टेस्ट गरेर सामाजिक परीक्षण हुँदैन, त्यो तेस्रो पक्ष मूल्याङ्कनमा आउँछ ल्याबमा गएर टेस्ट गऱ्यौँ भने होइन। कागजात र दस्तावेज हेरेर मात्रै तपाईँको चाहिँ यसमा परीक्षण हुँदैन। यो चाहिँ मेजर केमा आधारित छ त भन्दा ओपिनियनमा आधारित छ। किन ओपिनियनमा आधारित छ? यस्तो ओपिनियनलाई पनि आधार बनाएर सामाजिक परीक्षण गरेर हुन्छ भन्नुहुन्छ कतिपयले। किनभने पिपुलको ट्रस्ट सबभन्दा ठुलो कुरा हो। If the people say government is doing good, it's doing good. If people do not believe that government is doing good, it's not doing good. किनभने सरकार बनेकै पिपुलको लागि हो होइन र? त्यो भएर यो चाहिँ केमा आधारित हुँदो रहेछ? पिपुलको धारणामा आधारित हुँदो रहेछ। के को? कुनै पनि सामुदायिक सार्वजनिक संस्थाको के हेरिन्छ यसमा? त्यो संस्थाको नीति नियमका कार्यक्रमको कार्यान्वयन कस्तो भयो, व्यवहार कस्तो छ, प्रोत्साहन कस्तो छ, सेवा प्रवाहको अवस्था कस्तो छ, सेवाको गुणस्तर कस्तो छ, पारदर्शिता प्रभावकारिता कस्तो छ भनेर सेवा प्रवाह, सेवाग्राही, सेवा प्रदायक, व्यवस्थापक अथवा त्यसका सरोकारवालाहरूको धारणा लिएर त्यसको विश्लेषणात्मक लेखाजोखा गर्ने कार्यलाई हामी के भन्छौँ? सार्वजनिक सामाजिक परीक्षण भन्छौँ। अब यो यही अघि तपाईँलाई मैले नि यता फेरि सामाजिक परीक्षण र सार्वजनिक सुनवाईमा के फरक छ भन्दा सुनवाईमा चाहिँ टेबलमा बसेर त्यहाँ पहिल्यै लेखाजोखा केही पनि हुँदैन, टेबलमा बसिन्छ, उनीहरूले प्रश्न सोध्छन्, सुझाव दिन्छन्, आफ्नो राय राख्छन्, गुनासो गर्छन्। यता चाहिँ कार्यालयले के दिन्छ? तपाईँको उत्तर दिन्छ, सुझावहरूको मनन गर्छ होइन, योभन्दा पहिला भएका गुनासोहरूको चाहिँ ग्रहण गर्छ र त्यसलाई सम्बोधन गर्ने प्रयत्न गर्छ। योभन्दा पहिला भएका जति पनि सुझाव निस्केको थियो त्यसको कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउँछ। ख्याल गर्नु पर्यो है। तपाईँहरूले कन्सेप्ट क्लियरली बुझ्नुभयो भने केही गाह्रै छैन। फर्मेटमा तपाईँको कतिपय कुरा नि पुरै व्यापक। यसको चाहिँ पहिलो कुरा के बुझ्नु पर्यो, यो एउटै डालाका कुरा हो होइन र? किनभने हामीले माथि च्याप्टरमा के पढाएका छौँ? के पढाएका छौँ? तेस्रो पक्ष मूल्याङ्कन, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, सार्वजनिक सुनवाई भनेर के को अन्तर्गत पढाएका छौँ? नागरिकबाट सार्वजनिक कार्यको मूल्याङ्कन भन्ने च्याप्टरमा पढाएका छौँ, हो कि होइन? त्यो भएपछि यी सबै टुल्स हुन्, औजार हुन्। के को औजार हुन्? नागरिकले सार्वजनिक कार्यको परीक्षण गर्ने, सार्वजनिक कार्यको मूल्याङ्कन गर्ने औजारहरू हुन्। भनेपछि यीमा के छ त? धेरैमा समानता छ। पहिलो कुरा बुझ्नु पर्यो, भिन्नता भन्दा पनि समानता छ। यो सबैसँग सबै भिन्नता खोजेर यसमा सकिँदैन, टी फर्मेटमा जानु पर्दैन। सिम्पल कुरा मैले तपाईँलाई एकदम कोर कुरा तपाईँले बुझ्नुभयो भने सुनवाई भन्ने शब्द सम्झिनुभयो भने पुग्छ। सुनवाई भनेको कति बेला आउँछ? सुनवाई भनेको सवाल जवाफलाई सुनवाई भनिन्छ साथी। आम्ने सामने बसेर छलफल गर्ने, को को? सेवा प्रदायक र सेवाग्राही छलफल गर्ने। के को विषयमा? त्यही कार्यालयले दिएका सेवाको विषयमा सेवाग्राहीका कुनै गुनासा छन् कि, उनीहरूलाई कुनै पिरमर्का परेको छ कि, दिएको सेवा राम्रो छ कि छैन भनेर सेवाग्राहीले प्रश्न गर्ने, धारणा सुनाउने, सुझाव दिने विषय के छ? सार्वजनिक सुनवाई छ। वर्षको 3 चोटि गर्नुपर्छ, 4 4 4 4 महिनामा भन्ने कुरा छ। यसमा कुनै विज्ञ चाहिँदैन होइन, विज्ञ सिज्ञ केही पनि चाहिँदैन। सेवा प्रदायक र सेवाग्राही ट्याक्क बसेर टेबल टक गरे जस्तो विषय रहेछ। अनि सार्वजनिक परीक्षण भनेर जुन हामीले भनिरहेको छौँ त्यो भनेको खासमा के रहेछ? मैले दुईवटा कुरा सबबाट सम्झिनु होला भनेको थिएँ। एउटा परियोजना परीक्षण भनेर सम्झिनु होला, अर्को चाहिँ के सम्झिनु होला भन्दा यो चाहिँ खर्चको परीक्षण भनेर सम्झिनु होला। सिम्पल कुरा, खर्चलाई चाहिँ सेवाग्राहीहरूले अथवा त्यसबाट प्रभावित जनसमुदायले के गर्ने त? अनुमोदन गर्ने। यो भनेको त्यसमा पनि विज्ञ चाहिँदैन। कहिले हुन्छ? तपाईँको यो आयोजना सम्पन्न भएपछि भुक्तानी हुनुभन्दा अगाडि हुन्छ होइन। यो पछाडि मात्रै भुक्तानी गरिन्छ। तपाईँले भुक्तानी गर्ने कोही साथीहरूका पालिकामा काम गर्ने हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ, भुक्तानीको फाइलमा एउटा चाहिँ सार्वजनिक खर्च अथवा चाहिँ केही नाममा चाहिँ तपाईँले के गर्नुपर्छ, गर्नुपर्छ होइन। अनि त्यसपछि सामाजिक परीक्षण फेरि परियोजनाको होइन, सामाजिक परीक्षण कसले गर्छ? विज्ञले गर्छ। ख्याल गर्नुहोस्, एउटा कुरा के हेर्नुहोस् है। अब फेरि यहाँ तपाईँहरू स्कुलको टिचर हुनुहुन्छ भने सर हाम्रो स्कुलले सामाजिक परीक्षण गर्छ तर हाम्रोमा विज्ञ छैन भन्ने हुन्छ। I will tell you why it is. म यो सामाजिक परीक्षणको परिभाषा पढेपछि अब विज्ञ विद्यालयले विज्ञ हायर गरेर सामाजिक परीक्षण गर्न सक्ने उनीहरूसँग स्रोत नभएको हुनाले अहिले विद्यालयमा एउटा सामाजिक परीक्षण समिति बनाएर अनि त्यसको चाहिँ काम गर्ने गरिएको छ। नभए यसको कन्सेप्चुअली चाहिँ सोसल अडिट भनेको के हो त भन्दा सोसाइटीले कुनै पनि कार्यालयले गरेको कामको सोसलको ट्रस्ट कस्तो बिल्डअप भएको छ, उनीहरूले गरेको काम कस्तो छ भन्ने विषयमा धारणा लिएर, पब्लिकको धारणा लिएर जुन परीक्षण गरिन्छ त्यसलाई हामी के भन्छौँ त? सामाजिक परीक्षण भन्छौँ। अहिले हाम्रो समाजमा जति पनि फ्रस्ट्रेसनहरू आएको छ नि, त्यो फ्रस्ट्रेसन यही सामाजिक परीक्षण नगरेर हो भनिन्छ कि, अथवा गरेर पनि यसो सुनवाई नगरेर पब्लिकले के भन्छन्, के चाहेका छन्, कस्तो खोजेका छन्, के हामीले गरिरहेको छौँ, हामीले दिएको डेलिभरी, हामीले गरेको डेलिभरी र पब्लिकको चाहिँ इन्ट्रेस्टमा के ग्याप छ भन्ने कुराको हामीले हेर्नुपर्ने थियो, त्यो भएन। त्यो भएर यो के कसको हुन्छ? सेवा प्रदायकको हुन्छ। सिम्पल कुरा। कहिले गरिन्छ? उता आयोजना सम्पन्न भएपछि हुन्छ। यो चाहिँ वर्षको एकचोटि गरिन्छ सामान्यतया, होइन? वर्षको एकचोटि, यही बेला गर्नुपर्छ भन्ने छैन, त्योभन्दा अघिल्लो आवाको गरिन्छ, एउटा आवाभरिको गर्ने चलन छ। त्यो भएर के भन्नु त, सेवा प्रदायक संस्थाको नीति, नियम, कार्यक्रम, कार्यान्वयन, व्यवहार, स्रोत परिचालन, सेवा प्रवाह, सेवाको गुणस्तर, पारदर्शिता, प्रभावकारिताको बारेमा सम्बन्धित लेख सेवाग्राही, सेवा प्रदायक, व्यवस्थापक तथा सो क्षेत्रका सरकारवालाहरूको धारणाका आधारमा गरिने विश्लेषणात्मक लेखाजोखालाई सामाजिक परीक्षण भनिन्छ। यो भनेको के रहेछ त? योजना, नीति, कार्यक्रम, आयोजना, कार्यान्वयन र सेवा प्रवाहले आर्थिक सामाजिक विकासमा गरेको समग्र योगदानको लेखाजोखा, विश्लेषण, मूल्याङ्कनलाई सामाजिक परीक्षण भन्ने रहेछ। तर त्यो मूल्याङ्कन के को आधारमा हुन्छ? पिपुल्सको ओपिनियनको आधारमा हुन्छ है साथीहरू, सरकारवालाहरूको धारणाको आधारमा गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। हो, एकदमै तथ्यपरक बढी हुन्छ, किनभने तथ्यमा सामाजिक सार्वजनिक परीक्षण भनेको ठ्याक्कै लेखा हेरेर पैसा खर्च गरेर हेरिन्छ भने सामाजिक परीक्षण चाहिँ धारणामा आधारित हुन्छ। अब फेरि मैले तपाईँलाई सुरुमै भने नि किन धारणा महत्त्वपूर्ण छ भन्दा, किनभने मैले अघि तपाईँलाई एउटा सेन्टेन्स भनेको थिएँ, if people thinks the government is doing good, is doing good. If people thinks or people do not believe the government is not doing good, is not doing good. होइन र? सरकार राम्रो छ राम्रो छैन भन्ने कुरा आफैमा भर पर्ने होइन क्या, पिपुल्सको पर्सेप्सनमा भर पर्ने हो। त्यसले गर्दाखेरि सामाजिक परीक्षण भनेको कुनै पनि कार्यालयले राम्रो गरेको छ कि छैन भन्ने कुरा what people thinks त। मैले त राम्रो गरेको छु, कार्यालयले त सबैले भन्छ ओहो मैले जस्तो राम्रो त कसैले पनि गरेको छैन, होइन, मैले जस्तो राम्रो कसैले गरेको छैन भनेर दाबी गर्छ नि त प्रत्येक कार्यालयले। मैले पनि नगरपालिकामा बसुन्जेली हाम्रो नगरपालिकामा भ्रष्टाचार हुँदैन, भ्रष्टाचार शून्य हुने गरी मैले काम गरेको छु भनेर मैले खोकेको खोकै थिएँ, मैले खोकेर मात्रै त्यो भ्रष्टाचार शून्य भयो भनेर मान्छेले पताउँछ, पताइदियो भने बल्ल मेरो कुरा र त्यो म्याच भयो। पताइदिएन भने त म जति बोले पनि त्यसले पिपुलमा त पोजिटिभ इम्प्याक्ट त पार्दैन नि त। पिपुलले के सोध्छन् भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट। तर पिपुलको सोचको आधार, उनीहरूको धारणाको आधारमा गरिने परीक्षण चाहिँ सामाजिक परीक्षण। सामाजिक परीक्षणमा विज्ञ हुन्छ। म तपाईँलाई प्रक्रियामा भन्छु, ख्याल गर्नुहोस्, प्रक्रिया पढेपछि राम्ररी बुझिन्छ। पहिला सार्वजनिक परीक्षणको प्रक्रिया पढौँ, त्यसपछि सामाजिक परीक्षणको प्रक्रिया पढेपछि you will understand what is the difference between them. अब सार्वजनिक परीक्षणको प्रक्रिया के हुँदो रहेछ त भन्दा, सार्वजनिक परीक्षण गर्न लागेको सूचना सरकारवालालाई दिने। पहिला चाहिँ ल सार्वजनिक परीक्षण गर्न लागेको छ है भनेर सरकारवालालाई सूचना दिने। को हुन् सरकारवाला? कुनै पनि आयोजनाबाट प्रभावित पिपुलहरू, प्रभावित पिपुललाई हामी के भन्छौँ त? सरोकारवाला, होइन? आयोजना र उपभोक्ता समितिका पदाधिकारी, जनप्रतिनिधि, नागरिक समाजका प्रतिनिधिलाई आमन्त्रण गर्ने। यो मोरलेस केसँग सार्वजनिक सुनवाई जस्तो जस्तैसँग छ, तर त्यो सार्वजनिक सुनवाई कार्यालयको सेवा प्रवाहसँग हुँदो रहेछ भने यो चाहिँ केसँग? आयोजनासँग मात्रै बोल्न पाइयो, त्योभन्दा बोल्न बाहिर गएर बोल्न पाइएन। आयोजना र उपभोक्ता समितिका पदाधिकारी, जनप्रतिनिधि, नागरिक समाजका प्रतिनिधि आमन्त्रण गर्ने र सार्वजनिक परीक्षण गर्ने आयोजनाको विवरण तयार गर्ने। त्यो कुन आयोजनाको, त्यसले आयोजना आयोजना भन्ने शब्द सम्झिनुहोस् है, कुन प्रोजेक्टको, कुन योजनाको चाहिँ हामीले के गर्ने हो त? सार्वजनिक परीक्षण गर्ने हो, त्यसको विवरण तयार गर्ने, कहिलेबाट सुरुवात भयो, कसलाई ठेक्का दियो अथवा कसले उपभोक्ता समिति पायो, को अध्यक्ष हो, कति लागत भयो थियो, कति इस्टिमेट गरेको थियो, कति खर्च लाग्यो, यसरी विवरण तयार गर्ने। अनि सार्वजनिक परीक्षणमा उपस्थित सबैजनाको हाजिर तयार गर्ने। अनि परीक्षण कार्यक्रमको उद्देश्य, कार्य सञ्चालन विधि, समय र आचार संहिता सम्बन्धमा जानकारी गराउने। त्यहाँ के बोल्न पाइन्छ, व्यक्तिलाई दोहोऱ्याएर बोल्न पाइँदैन, यावत कुराहरूको आचार संहिता जानकारी गराउने। सहभागी बीच भएका छलफलको टिपोट तयार गर्ने, के छलफल भयो त्यसबाट सहभागीहरू टिपोट गर्ने, सहभागीलाई छलफलमा भाग लिन प्रेरित गर्ने। सहजकर्ताले सार्वजनिक परीक्षणको क्रममा प्राप्त गुनासो, प्रक्रिया, प्रतिक्रिया वा सुझावको आधारमा स्थलगत अध्ययन र सोको प्रतिवेदन तयार गरी निकायलाई दिने, होइन? र सार्वजनिक परीक्षण प्रतिवेदनका आधारमा आवश्यक कारवाही सार्वजनिक गर्ने। अब त्यस पछाडि चाहिँ के गर्ने त? अब भुक्तानी दिने हो कि होइन, त्यसलाई कुनै मर्मत सम्भार गर्नुपर्ने हो कि, यावत कुरा हामीले है। सार्वजनिक परीक्षण क्लियर भयो। सार्वजनिक परीक्षण, सामाजिक परीक्षणमा म आउँछु डन्केर। सार्वजनिक परीक्षण भने बुझ्नुभयो, टिपिकल एउटा योजनाको सिम्पल कुरा छ है, यो पनि तपाईँहरूले बुझ्नु भएन भने एउटा आयोजनाको मैले अघि नै तपाईँहरूलाई भने, मानिलिउँ तपाईँको गाउँमा एउटा पुल बन्यो भने त्यो पुलको गुणस्तर अनुसार काम भयो कि भएन, भने अनुसार खर्च भयो कि भएन, बढी खर्च भयो कि कम खर्च भयो कि भनेर त्यो पुल तर्ने मान्छेहरू, त्यो पुलको नेरोघेरोमा रहेका जति पनि मान्छे छन्, लाभग्राही जति पनि छन्, तिनीहरूलाई जम्मा पारेर खर्चको सार्वजनिकरण गर्ने। ल हामीले पुल बनाएर सक्यौँ, तपाईँहरूलाई पुल हस्तान्तरण गर्दैछौँ, हाम्रो भुक्तानी लिन बाँकी छ, यति खर्च भयो, यति हामीले भुक्तानी लियौँ, अब यति भुक्तानी लिन त ठिक छ भन्दा ठिक छ हजुर, राम्रो गर्नुभएको छ, तपाईँहरूलाई बधाई छ भनिदियो भने जाने भुक्तानी लिने होइन। तपाईँहरू यत्रो खर्च कहाँबाट भयो, नागरिकले प्रश्न उठाए, यसको जवाफदेहिता हुनुपर्छ, यो छलफल गर्नुपर्छ भन्यो भने गएर अख्तियारमा उजुरी गर्ने हो कि सार्वजनिक निकाय के अरे सतर्कता केन्द्रमा गएर उजुरी गर्ने हो कि, यो कुरा यसमा कुनै विज्ञ चाहिँदैन। कसले आयोजना गर्छ? जसले काम गरेको उसले आयोजना गर्छ। ठेकदार हो भने ठेकदारले आयोजना गर्छ, उपभोक्ता समिति हो भने उपभोक्ता समितिले आयोजना गर्छ। कसलाई बोलाइन्छ? सरोकारवालाहरूलाई बोलाइन्छ, त्यही नेरोकेरोका सरोकारवालालाई बोलाइन्छ। के गरिन्छ? त्यही खर्च सार्वजनिकरण गरिन्छ, सिम्पल कुरा होइन। हाजिरी राखिन्छ, खर्च सार्वजनिकरण गरिन्छ, अनि त्यसमा छलफलमा उठेका विषयको आधारमा टिपोट गरिन्छ। सिम्पल कुरा छ है सार्वजनिक परीक्षण भनेको, प्रोजेक्ट बेस्ड पब्लिक अडिट, यति मात्रै हेर्नुभयो भने पुग्यो। अब सामाजिक परीक्षणमा मैले के भने, सामाजिक परीक्षण भनेको एउटा कार्यालयले एउटा आयोजना एउटा कार्यालयले 10वटा आयोजना गर्यो भने, 10वटा आयोजना, 10वटा प्रोजेक्टको लन्च गर्यो वर्षमा, 10वटा काम गर्यो भने 10वटाको के हुने भयो त? सार्वजनिक परीक्षण हुने भयो। त्यसपछि बल्ल हामीले के गर्छौँ? भुक्तानी दिन्छौँ होइन। भुक्तानी दिएपछि तर अब 10वटै आयोजनाको भुक्तानी पनि भयो, वर्षभरिका काम सकियो। अब यो वर्षभरि गरेको कामले आम पिपुलमा, जनतामा, सेवाग्राहीमा, यसका सरोकारवालाहरूमा कस्तो प्रभाव पार्यो त? सामाजिक प्रभाव कस्तो पर्यो, आर्थिक प्रभाव कस्तो पर्यो, त्यसको आधारमा त्यसको सामाजिक आर्थिक प्रभावलाई परीक्षण गर्ने कामलाई हामी के भन्छौँ? सामाजिक परीक्षण भन्छौँ। त्यही भएर सामाजिक परीक्षण कसको हुन्छ? निकायको हुन्छ। कहिले हुन्छ? आर्थिक वर्ष समाप्त भएपछि हुन्छ। कसले गर्छ? विज्ञले गर्छ। के का आधारमा गरिन्छ? जजमेन्टको आधारमा गरिन्छ, एटिच्युडको आधारमा गरिन्छ, पर्सेप्सन, पिपुल्सको पर्सेप्सनको आधारमा गरिन्छ, पिपुल्सको ओपिनियनको आधारमा गरिन्छ। सिम्पल कुरा होइन। कुनै पनि कार्यालयले कार्यान्वयन गर्ने योजना, नीति, कार्यक्रम, आयोजना, सेवा प्रवाहले आर्थिक सामाजिक क्षेत्रको विकासमा गरेको योगदानको सन्दर्भमा पिपुल्सहरू, सरोकारवालाहरूको के त धारणाको आधारमा गरिने लेखाजोखालाई हामी के भन्छौँ? सामाजिक परीक्षण भन्छौँ। अब यो प्रक्रिया पढ्नुहोस्, त्यसपछि सजिलै बुझ्नुहुन्छ। प्रक्रिया बुझेपछि अनि बल्ल बुझिन्छ है। कार्यालयसँग यो आयोजना भन्ने शब्द होइन, यहाँ मैले आयोजना भन्ने शब्द टाइप गर्दा बढी आएछ। कार्यालयसँग सम्बन्ध खेटा गर्नुहोस्, कार्यालयसँग सम्बन्ध नभएका विज्ञलाई सामाजिक परीक्षकको रूपमा सेवा करार गर्ने। ल हेर्नुहोस्, पहिला विज्ञ चाहियो, सामाजिक परीक्षण गर्न विज्ञ चाहियो, ठिक छ। किनभने अघि मैले भने नि 10वटा योजना थिए, 10वटा योजनाको हामीले सार्वजनिक परीक्षण गऱ्यौँ, परीक्षण गरेर भुक्तानी दियौँ, त्यहाँ कुनै विज्ञ चाहिएन, सरकारवाला धारणा दिए, त्यसको आधारमा प्रतिवेदन बनायौँ अनि हामीले भुक्तानी गरिदियौँ, सकियो। तर यसका लागि विज्ञ चाहिन्छ। विज्ञ पनि को भनेको छ? कार्यालयसँग प्रत्यक्ष सम्बन्ध नभएको, जस्तो कार्यालयको आफ्नै हाकिम बनाउनु भएन। तर यही कुरा केमा लागु हुँदैन? हाम्रोमा विद्यालयमा लागु हुँदैन। तपाईँहरूले यसो गुगलमा गएर के अरे सामाजिक परीक्षण प्रक्रिया भनेर सोध्नुभयो भने विद्यालयको सामाजिक परीक्षण प्रक्रियाको आउँछ। तर विद्यालयमा चाहिँ यसरी विज्ञ राख्ने चलन छैन, एउटा समिति बनाएर सामाजिक परीक्षण गरिन्छ। किन त्यसो गरिएको होला भन्दा हाम्रो माटो सुहाउँदो गरेको, विद्यालयसँग विज्ञ हायर गरेर सामाजिक परीक्षण तोक्न सक्ने स्रोत छैन हामीसँग। त्यो भएर कम्तीमा पनि हामीले आफैले गरौँ भनेर सामाजिक परीक्षण गर्ने एउटा समिति बनाएको हुन्छ र त्यो समितिले विद्यालयको सधैँ के गर्छ? सामाजिक परीक्षण गर्छ। तर थ्योरिटिकल्ली के हुनु पर्यो? कार्यालयसँग प्रत्यक्ष सम्बन्ध नभएका विज्ञलाई सामाजिक परीक्षकको रूपमा सेवा करार गर्ने सबभन्दा पहिलो काम चाहिँ के गर्दा विज्ञ तोक्ने। अब विज्ञले के गर्छ हेर्नुहोस्, सामाजिक परीक्षकलाई निकायको नीति, नियम, निर्देशिका, वार्षिक कार्यक्रममा प्रगति उपलब्ध गराउने। ल हामीले 10वटा आयोजना सम्पन्न गऱ्यौँ होइन, हाम्रो वार्षिक कार्यक्रम यो थियो, हाम्रा नीति यी हुन्, हाम्रा नियम यी हुन्, निर्देशिका यी हुन् भनेर जति पनि कागजातहरू छन् ती चाहिँ हामीले दिन्छौँ। कसलाई दिन्छौँ? सामाजिक परीक्षकलाई दिन्छौँ। अन्त सामाजिक परीक्षकले के गर्छ? ती कार्यस्थलको भ्रमण गर्छ। किनभने 10वटा आयोजना सम्पन्न गरे भन्नुभयो नि त तपाईँले, ती 10वटा आयोजनाहरूको सम्पन्न गर्छ। गरे भनेको गरेको हो कि होइन, होइन? त्यहाँ गएर सरकारहरूसँग गएर भेटघाट गर्छ, छलफल गर्छ। एउटा के सोध्छ त उसले, तपाईँको आयोजना सम्पन्न हुनु हुँदाखेरि अथवा भुक्तानी गर्नुभन्दा अगाडि सामाजिक परीक्षण भयो कि भएन, सार्वजनिक परीक्षण भयो कि भएन, होइन? कार्यालयले सार्वजनिक सुनवाई गर्छ कि गर्दैन, तपाईँ सेवा लिन जानुभयो भने कर्मचारीको व्यवहार कस्तो छ भनेर उसले के गर्छ त? सरकारहरूसँग भेट गर्छ। के को आधारमा? तपाईँले गरेको दाबीको आधारमा। प्रगति विवरण उपलब्ध गराउनु भएको छ नि त, होइन? 10वटा पुल बनाएँ भन्यो भने त 10वटा पुल बनाएको सही छैन भनेर हेर्छ। त्यही भएर त्योभन्दा बाहिर गएर उसले हेर्दैन है साथीहरू, जे तपाईँले उपलब्ध गराउनु भएको छ उसैको आधारमा हेर्छ र तिनीहरूलाई चाहिँ पिपल्सको पर्सेप्सन लिन्छ गएर, अनि सामाजिक परीक्षणले विभिन्न प्रतिवेदन छलफलबाट सूचना सङ्कलन विश्लेषण गरी प्रतिवेदन तयार गर्छ। अब यहाँसम्म कुनै कार्यक्रम भएको छैन। अब पहिलो प्रारम्भिक प्रतिवेदन तयार गर्ने, यो भनेको सामाजिक परीक्षकले प्रतिवेदन तयार गर्छ। कसरी? एउटा कार्य के गर्दो रहेछ, कार्यालयले सामाजिक परीक्षक तोक्दो रहेछ। अनि त्यो सामाजिक परीक्षकलाई के गर्दो रहेछ त? कार्यालयका नीति नियम कानुन वार्षिक के भन्छ योजनाहरू, वार्षिक कार्यक्रमहरू र प्रगति विवरण चाहिँ उसलाई दिइँदो रहेछ। अनि त्यही प्रगतिको आधारमा अघि मैले भने नि कार्यालयले 10वटा हामीले पुल बनायौँ भनेर दाबी गर्यो भनेपछि अब त्यो पुल खोज्दै जाँदो रहेछ, उसले बनाएका 10वटा पुल हुन् कि होइनन्, होइन? 10वटा पुल बनायो जुन दाबी गरेको थियो त्यो दाबी हो कि होइन? अनि यही वर्ष बनाएको पुल पनि फेरि 10वटा त होला, तर यो वर्ष बनाएको कि अघिल्लो वर्ष बनाएको, पिपुललाई गएर उसले सोध्छ वरिपरि यही वर्ष बनाएको हो, अनि तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ योबाट, कस्तो लागेको छ, गुणस्तर कस्तो छ, समयमा सकियो सकिएन भनेर उसले त्यहाँको पिपुलसँग सरकारवालासँग के गर्छ, छलफल गर्छ। अब त्यो छलफल गर्दाखेरि चाहिँ कार्यालयले दाबी गरे अनुसार रहेछ कि फरक रहेछ भनेर उसले चाहिँ विभिन्न तथ्याङ्क सङ्कलन गरेर प्रारम्भिक प्रतिवेदन बनाउँछ है। अब प्रारम्भिक प्रतिवेदन बनाइसकेपछि त्यो प्रतिवेदनलाई क्या गर्छ, त्यो प्रतिवेदनलाई सार्वजनिकरण गरिन्छ। केमा? बैठकमा। कस्तो बैठक बनाइन्छ हेर्नुहोस् त, सामाजिक परीक्षण प्रतिवेदन प्रस्तुति कार्यक्रम राखिन्छ। त्यो प्रारम्भिक प्रतिवेदनको प्रस्तुति कार्यक्रम राखेर सबै सरोकारवाला पक्षको उपस्थित हुने व्यवस्था गरिन्छ। जो जो भेटे भएका थिए तिनीहरूलाई उपस्थित गर्ने व्यवस्था गरिन्छ र त्यहाँ चाहिँ त्यो सामाजिक परीक्षाले के गर्छ, प्रतिवेदन पेश गर्छ कि कार्यालयले मलाई यस्तो नीति दिएको थियो, यो कार्यालयको वार्षिक कार्यक्रम रहेछ, कार्यालयले यति प्रगति गरेको देखायो, यो कुरा मैले फिल्डमा जाँदा यी यी कुरा देखेँ, पिपुलको पर्सेप्सन यस्तो रहेछ भनेर त्यहाँ देखाएपछि अब त्यहाँ दुइटैले प्रश्न गर्न पाउँछन्, बुझ्नुभयो? कार्यालयले पनि प्रश्न गर्न पाउँछ, होइन तपाईँले गरेर राम्ररी हेर्नु भएन कस्तो के भन्ला त उसले भन्दा कार्यालयले 10वटा पुल बनायो भनेर भनेको थियो, फिल्डमा त 9वटा पुल देखिए भनेपछि अब कार्यालयले नै क्वेसन गर्छ क्या सामाजिक परीक्षकलाई, होइन तपाईँ फिल्डमा जानु भएन, त्यहाँ चाहिँ बनेको छ पुल, देख्नु भएन नि त सर हजुरले भनेर उसँगै प्रश्न गर्न पाए। अनि पिपुलले पनि होइन कहाँ 10वटा बनाएछ उनीहरूले पनि क्वेसन गर्न पाए। त्यो जुन प्रारम्भिक प्रतिवेदन हुन्छ त्यो प्रतिवेदनमा के हुन्छ, छलफल हुन्छ। अनि त्यो छलफलमा उठेका जति पनि विषय हुन्छन् सबैले बोल्न पाउँछन्, ती विषयलाई समावेश गरेर सहभागीका विचारहरूलाई टिपोट गरेर अनि के गरिन्छ, सामाजिक प्रतिवेदनको अन्तिम प्रतिवेदन तयार गरिन्छ र त्यसलाई सार्वजनिक गरिन्छ। रिमेम्बर that, अघि पनि मैले भने नि, यो भनेको कार्यालयले गरेको दाबी र पिपुल्सको दाबीमा चाहिँ म्याच गर्छ कि गर्दैन भनेर हेर्ने हो। हाम्रोमा त सबै जनता खुसी छन्, नेपालको सबैभन्दा राम्रो नगरपालिका त हाम्रो, सबैभन्दा राम्रो कार्यालय यही हो, कहीँ एक रुपियाँ भ्रष्टाचार नहुने कार्यालय यही हो भनेर तपाईँ के कार्यालयले फुइँ लायो। अनि फेरि होला पनि त्यस्तो, ठिक हुन पनि सक्छ, तर गएर जनतालाई सोधेको के भन्ला जनताले, है अहिलेको जस्तो भ्रष्ट हाकिम त कोही पनि छैन भनिदियो भने हेर्नु त तालमेल मिल्यो, मिलेन, किनभने तपाईँसँग पिपल त खुसी रहेनछ, पिपल सेटिस्फाइड त रहेनछ भन्ने कुरा त्यहाँबाट निस्क्यो। यो भनेको के हो त, पिपुल्सको ओपिनियनको आधारमा कार्यालयको सेवा प्रवाहले, कर्मचारीको व्यवहारले कस्तो सोसल इकोनोमिक इम्प्याक्ट पारेको छ भन्ने कुराको परीक्षण के गरिन्छ, सामाजिक परीक्षणमा गरिन्छ। यो सामाजिक परीक्षणको प्रक्रिया हेरिसकेपछि I hope you understood what social audit is. आयोजना, प्रत्येक आयोजनाको छुट्टा छुट्टै विज्ञ नराखिकन खर्च सार्वजनिकरण गर्ने, ठिक छ यो खर्च भनेर भनिदियो भने सकिहाल्यो सार्वजनिक परीक्षण। तर सामाजिक परीक्षण चाहिँ अलिकति व्यापक कुरा हो भन्ने कुरा हेर्नु पर्यो। तर यो थ्योरिटी अनुसार चाहिँ विद्यालयमा चाहिँ हुन्न है, विद्यालयमा चाहिँ हुन्न। मैले तपाईँलाई भने है, सामाजिक परीक्षण चाहिँ किन हुँदैन भन्दा मैले अघि तपाईँलाई माटो सुहाउँदो बनाउनु पर्यो। थ्योरिटिकल्ली पब्लिक सोसल अडिटमा त के हुनु पर्यो, विज्ञ चाहिन्छ भनिन्छ, तर हाम्रोमा त्यो विज्ञ नहुने हुनाले विद्यालयमा चाहिँ विज्ञ राखिने एउटा समिति बनाएर गरिन्छ, नभए थ्योरिटिकल्ली चाहिँ यो कुरा हो, ख्याल गर्नु होला है। यो चाहिँ तिनवटा टुल पढ्यौँ हामीले। एउटा टुल के पढ्यौँ त, सार्वजनिक सुनवाई, अर्को टुल चाहिँ सार्वजनिक परीक्षण, अर्को टुल के भयो, सामाजिक परीक्षण। फेरि म दोहोऱ्याउँछु एकचोटि, फेरि दोहोऱ्याउँछु है लास्टमा, त्यसपछि तेस्रो पक्ष मूल्याङ्कनमा आउला। सामाजिक परीक्षण भनेको कसको हुँदो रहेछ, कसको हुँदो रहेछ, आयोजनाको हुन्छ। सरी, सार्वजनिक परीक्षण भनेको कसको हुन्छ, आयोजनाको हुन्छ। सामाजिक परीक्षण कसको हुन्छ, कार्यालयको अथवा निकायको हुन्छ है। सार्वजनिक परीक्षणमा के गरिन्छ, सार्वजनिक परीक्षण कहिले गरिन्छ त भन्दा आयोजना सम्पन्न भएर भुक्तानी हुनुभन्दा अगाडि गरिन्छ। सामाजिक परीक्षण गरिन्छ कहिले गरिन्छ, सामान्यतया वार्षिक कार्यक्रम सकिसकेपछि गरिन्छ। अनि सार्वजनिक परीक्षणमा चाहिँ कसले आयोजना गर्छ, विज्ञले चाहिँ कोही चाहिँदैन, जसले कार्यक्रम आयोजना ठेकदार हो अथवा समिति हो उसैले आयोजना गर्छ। त्यसमा के गरिन्छ, विशुद्ध त्यसको खर्च सार्वजनिकरण गरिन्छ र त्यो खर्चमा नागरिकको राय लिइन्छ, सकियो। तर सामाजिक परीक्षणमा के गरिन्छ, कार्यालयका नीति योजना, वार्षिक बजेट, उसका दाबीहरू पेश गरिन्छ र विज्ञले के गर्छ, गएर क्रस चेक गर्छ। त्यसको आधारमा प्रारम्भिक प्रतिवेदन बनाइन्छ र त्यो प्रारम्भिक प्रतिवेदनमा छलफल गरिसकेपछि मात्रै टुङ्गोमा पुगिन्छ।
सिम्पल। ब्रड भनेको कुन रहेछ? सोसल अडिट अलिकति ब्रड रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। वर्षको एकचोटि मात्रै हुँदो रहेछ भने सार्वजनिक अडिट हुँदो रहेछ, वर्षै पछि हुँदो रहेछ, होइन? सम्बन्धित कार्यालयले नै गर्छ। सामाजिक परीक्षणको परीक्षकको करार कार्यालयले नै गर्छ, अरूले गर्ने होइन है। सामाजिक परीक्षण भनेको योजनाले समाजका उपयुक्त छ छैन, होइन, प्रभाव त्यसको चेक गर्छ भने सार्वजनिक परीक्षणले खर्च पारदर्शी भयो कि भएन, होइन, पारदर्शी तरिकाले खर्च भयो कि भएन भन्ने कुरा हेर्ने हो, मेन कुरा यति नै हो। सार्वजनिक परीक्षण हुनैपर्छ भन्ने छैन। कार्यक्रमको आयोजनाको पो सार्वजनिक परीक्षण हुन्छ त। विद्यालयमा के सार्वजनिक परीक्षण गर्नु पर्ला? विद्यालयमा सार्वजनिक परीक्षण त हुँदैन, विद्यालयमा कुनै आयोजना त हुँदैन, तर सामाजिक परीक्षण हुन्छ है। अघि पछि भन्ने कुरा भएन। आयोजना सकिएपछि चाहिँ सार्वजनिक परीक्षण हुने हो, एक वर्ष सकिएपछि बल्ल सामाजिक परीक्षण हुन्छ, होइन? होइन, सामाजिक परीक्षण बृहत हो एकदमै, त्यो त डाउटै भएन नि। आयोजनाको र आयोजना र कारण कार्य निकाय भन्दा बित्तिकै एउटा निकायले त दसौँ आयोजना कार्यान्वयन गर्छ नि त, होइन र? गर्नुपर्छ। सार्वजनिक सुनवाई भनेको छुट्टै हो, होइन? सार्वजनिक सुनवाई भनेको सवाल जवाफ हो, सामाजिक परीक्षण भनेको अलि विज्ञले गर्ने अलि व्यापक कुरा भयो, गर्नै पर्छ है। ल हुन्छ, विद्यालयमा नयाँ बिल्डिङ भनेर आयोजना छ भने हुन्छ, आयोजना नभए भएन। अब यो मानिलियो एउटा विद्यालयमा यो वर्ष एउटा विद्यालयको नयाँ भवन बन्यो भने त्यसमा सार्वजनिक परीक्षण हुन्छ पनि हुने। कुनै वर्ष त सधैँ हरेक वर्ष विद्यालयमा चाहिँ विद्यालयको भवन त बन्दैन नि त, त्यो भएर हरेक वर्ष सामाजिक परीक्षण हुनसक्छ, तर सार्वजनिक परीक्षण जुन बेला आयोजना छ त्यही बेलामा के हुने, त्यो भए हुँदैन, होइन? अब हेर्नुहोस्, अब तेस्रो पक्ष मूल्याङ्कन, एउटा तेस्रो पक्ष मूल्याङ्कन भन्ने एउटै कुरा हो, तर यहाँ चाहिँ एउटा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यो आयोजनाकै मूल्य, यो तेस्रो पक्ष मूल्याङ्कन पनि आयोजनाकै हो है साथी, अरू कसैको पनि होइन। सामाजिक परीक्षण सार्वजनिक परीक्षण चाहिँ अवधि चाहिएन, कहिले आयोजना सकिन्छ अन्तिम भुक्तान लिनुभन्दा अगाडि गर्ने हो। पुसाँग तपाईँको भनौँ न एउटा सडक बनाउनु भयो 10 लाखको, अब भुक्तानी कहिले लिने हो तपाईँले? त्यो भुक्तानी लिनुभन्दा अगाडि गर्नु पर्यो। सार्वजनिक परीक्षण नगएसम्म भुक्तानी लिन मिल्दैन, कानुनले त भन्छ है। सार्वजनिक परीक्षणको प्रतिबन्ध राख्नै पर्छ। ल अब हेर्नुहोस्, अब तेस्रो पक्ष मूल्याङ्कन, म तपाईँलाई एउटा सिम्पल इक्जाम्पलबाट तेस्रो पक्ष मूल्याङ्कनको बारेमा चर्चा गर्छु है। तेस्रो पक्षमा आउँ, पहिला यहाँ तपाईँले ध्यान दिनुहोस् है, ध्यान नदिए बुझिन्न साथी हो। पहिला तेस्रो पक्ष पहिला त तेस्रो पक्ष भनेको को हो भन्ने बुझ्नु पर्यो, भेरी सिम्पल। तेस्रो पक्ष भनेको को हो भन्ने बुझ्नु पर्यो है, रिमेम्बर। तेस्रो पक्ष भनेको पहिलो पक्ष सेवा प्रदायक है, जसले काम गर्छ, निर्माण कार्य गर्ने मान्छे है, सेवा प्रदायक। जस्तो हामीले सेवा दियौँ, कुनै कार्यालयले, नगरपालिकाले, वडा कार्यालयले सेवा दियो भने पहिलो पक्ष भनेको को भयो त? सेवा दिने मान्छे भयो, सेवा प्रदायक भयो, राइट। दोस्रो पक्ष भनेको को भयो? सेवाग्राही भयो, जसले चाहिँ सेवा लिन्छ नि त्यो चाहिँ सेवाग्राही भयो। अब यहाँ चाहिँ यो तेस्रो पक्ष भनेको हो त भन्दा त्यही मान्छेबाट मूल्याङ्कन गराउने जो, त्यहीबाट पक्ष मान्छेबाट मूल्याङ्कन गराउने जो चाहिँ के त भन्दा न सेवाग्राही हो न सेवा प्रदायक हो, सेवा प्रदायक पनि होइन, सेवाग्राही पनि होइन, त्यो बाहेकको अर्को मान्छेलाई हामी के भन्छौँ? तेस्रो पक्ष भन्छौँ। जनरली यो भनेको के हो त? विज्ञले गर्ने मूल्याङ्कन भनेर बुझ्नुहोस् है। हामीसँग कुनै नाता सम्बन्ध नभएको, कोसँग? सेवाग्राहीसँग पनि सम्बन्ध नभएको, सेवा प्रदायकसँग पनि नभएको है, सम्बन्ध नभएको विज्ञबाट कुनै पनि कामको मूल्याङ्कन गरिन्छ भने त्यसलाई थर्ड पार्टी अडिट भनिन्छ। यो थर्ड पार्टी अडिट अरूमा गरिँदैन साथी हो, जहाँ चाहिँ क्वालिटी चेक गर्नुपर्ने हुन्छ त्यो क्वालिटी चेकमा चाहिँ तपाईँको के हुन्छ? थर्ड पार्टी अडिट गरिन्छ। जस्तो कहिलेकाहीँ पत्रकारहरूले खोजमूलक समाचार निकाल्छ नि कुनै पनि कार्यक्रमहरूको, that is what third party audit. त्यो कुरा ख्याल गर्नु होला। अब हेर्नुहोस्, तेस्रो पक्ष मूल्याङ्कन के भनेको हो यो भन्दा सेवा प्रदायक र सेवाग्राहीसँग कुनै सम्बन्ध नभएको स्वतन्त्र विज्ञ वा निकायले सार्वजनिक कार्यको व्यावसायिक रूपमा, के भने सिम्पल कुरा छ, केही पनि होइन। सेवा प्रदायक र सेवाग्राहीसँग, सिंह भाषा सँग हो, सेवा प्रदायक र सेवाग्राही अथवा लाभग्राहीसँग कुनै सम्बन्ध नभएको स्वतन्त्र विज्ञ वा निकायले सार्वजनिक कार्यको व्यावसायिक लेखाजोखा गर्ने कार्य नै तेस्रो पक्ष मूल्याङ्कन हो है। व्यावसायिक भनेर किन भनेको भन्दा उसले चाहिँ विज्ञताको आधारमा गर्छ, पैसा दिएर आएपछि मात्रै गर्छ। Third party evaluation, third party audit भनेकै यही हो कि। अब तेस्रो पक्ष किन तेस्रो पक्ष ल्याउनु पर्यो भन्दा सामान्यतया के पर्छ भन्दा तेस्रो पक्ष भनेको स्वतन्त्र हुनसक्छ, व्यावसायिक विज्ञ हुन सक्छन्, व्यावसायिक विज्ञ मूल्याङ्कनकर्ता हुन सक्छन्, अथवा खोजमूलक पत्रकारिता हुनसक्छ, होइन। अब उनीहरूको मूल्याङ्कन विधि अलग वैज्ञानिक र परिष्कृत हुन्छ। यसमा चाहिँ तथ्यमा आधारित रहेर गरिन्छ, पिपुलको पर्सेप्सन भन्ने कुरा यसमा खासमा हुँदैन। अब सार्वजनिक कार्यको परीक्षण तेस्रो पक्षबाट गर्दा अब यहाँ हेर्नुहोस्, यो सेन्टेन्सलाई ध्यान दिनुहोस् है।
सार्वजनिक कार्यको परीक्षण तेस्रो पक्षबाट गर्दा तटस्थ, निष्पक्ष र गुणस्तरीय परीक्षण हुने अपेक्षा रहेको हुन्छ। नहुन पनि सक्छ होइन। अघि तपाईँहरूलाई भने जस्तै अब तेस्रो पक्ष सामाजिक परीक्षणमा तेस्रो पक्ष हुन सक्छ, तर त्यहाँ के भन्छ प्रत्यक्ष सम्बन्ध नभएको मात्रै भनेको छ। कुरो बुझ्नु कि तेस्रो पक्ष नै हुनुपर्छ भन्ने छैन। तर यहाँ थर्ड पार्टी इभ्यालुएसनमा चाहिँ तपाईँको सेवाग्राही पनि हुनु हुँदैन र तपाईँको चाहिँ कर्मचारी पनि हुनु हुँदैन है। त्यो अघिमा चाहिँ सामाजिक परीक्षणमा हामीले के भनेको थियौँ, प्रत्यक्ष सम्बन्ध नभएको मात्रै भनेको थियौँ भने यहाँ चाहिँ सेवा प्रदायक र सेवाग्राही भन्दा बाहिरको मान्छेले हुनु पर्यो है कि थर्ड पार्टी। अब यसले एउटा सेन्टेन्स तपाईँलाई मैले भने नि, यहाँ एउटा सेन्टेन्स तपाईँहरूले ध्यान दिनुहोस् है, यो त मलाई पछि साथीहरूले यो के ठिक हुन्छ त सर भनेर सोध्नुहुन्छ। सार्वजनिक कार्यको परीक्षण तेस्रो पक्षबाट गर्दा तटस्थ, निष्पक्ष र गुणस्तरीय परीक्षण हुने अपेक्षा हुन्छ। कम्तीमा पनि ख्याल गर्नुहोस्, कम्तीमा पनि तेस्रो पक्षबाट गर्दाखेरि अपेक्षा चाहिँ के गरिएको छ, विश्वास हुन पनि सक्छ नहुन पनि सक्छ, तर थर्ड पार्टी आएर कुनै सम्बन्ध नभएको मान्छे आयो भने उसले चाहिँ राम्रो तरिकाले के गर्छ, परीक्षण गर्छ भन्ने हो। अब मानिलिउँ भयो त भन्दा एउटा म तपाईँलाई एउटा इक्जाम्पलबाट बताउँछु के भनेको हो भन्दाखेरि होइन, यो सधैँ गर्ने होइन, यो सधैँ गर्दैन साथी, यो त थर्ड पार्टी हो एउटा टुल्स हो। हाम्रोमा खासै चाहिँ के भएको छैन भने थर्ड पार्टीको अभ्यास छैन। हाम्रोमा भन्दा प्राइभेट सेक्टरमा हुन्छ है। प्राइभेट सेक्टरमा चाहिँ थर्ड पार्टीको चाहिँ मूल्याङ्कन हुन्छ, थर्ड पार्टी मूल्याङ्कन गर्ने प्रचलन छ। अब सरकारीमा भन्दा थर्ड पार्टी चाहिँ को मूल्याङ्कन प्राइभेट सेक्टरमा बढी छ। म तपाईँलाई एउटा सिम्पल इक्जाम्पलबाट बताउँछु है ल। त्यो भन्दा जस्तो मानिलिउँ तपाईँले एउटा पुल बनाउनु, पक्की पुल बनाउनु हो। अनि पक्की पुल बनाउँदाखेरि सरकारी निकायले के गर्यो त भन्दा सरकारी निकायले के भन्यो भने ए पक्की पुल बनाएको एकदम राम्रो छ भन्यो। सरकारी निकायले एकदमै राम्रो छ भन्यो क्या। तपाईँको एउटा पुल बनाइयो पक्की पुल होइन, त्यो पक्की पुलमा चाहिँ के भनेको छ भने पक्की पुलमा जुन कार्यालयले बनायो नि त्यो कार्यालयले गएर ल्याब टेस्ट गर्यो, सबै कुरा गर्यो होइन, सबै गर्दाखेरि एकदम ठिक छ भन्यो उसले, एकदम गुणस्तरीय बनेको छ यो पुल, हाम्रो एक्सेप्टेबल छ, राम्रो छ है भन्ने कुरा भनेको थियो। तर पिपुलले फेरि के भन्छ भने होइन यो कार्यालयले कहाँबाट बनायो यस्तो, यो कार्यालयले चाहिँ गुणस्तरीय छ भन्छ, गुणस्तरीय छैन, यहाँ एकदमै खतम काम भएको छ, यो काम कुनै क्वालिटीको बनेको छैन, पिपुलले विश्वासै गर्दैन हगि। अब त्यसो भने कसरी विश्वास गर्ने त भन्दा कार्यालयसँग पनि सम्बन्ध नभएको, सेवाग्राहीको पक्षबाट पनि नकिन दुइटै बायस हुन सक्छ नि त। त्योभन्दा थर्ड पार्टी हायर गरेर, विज्ञलाई हायर गरेर त्यसको ल्याब टेस्ट गर्ने हो कि वैज्ञानिक रूपमा टेस्ट गर्ने, यसमा चाहिँ कुनै धारणाको कुरा हुँदैन है साथी। खासमा के भन्छन् यसमा चाहिँ खास गरी ल्याब टेस्टहरू जस्तो त्यो भौतिक निर्माणमा चाहिँ यो बढी युज हुन्छ क्या, यो तेस्रो पक्ष मूल्याङ्कनमा र ल्याबहरू टेस्ट गर्दाखेरि ठिक छ भन्ने आउन पनि सक्छ, गुणस्तरीय छैन भन्ने पनि आउन सक्छ। तर अब यहाँ यो तेस्रो पक्ष मूल्याङ्कन भन्यो भने त्यो तेस्रो पक्ष कसले तोक्ने हो त नि भन्दा फेरि कार्यालयले तोक्ने हो होइन। कहिलेकाहीँ चाहिँ तल्लो निकायले गरेको कामको गुनासो आयो भने माथिल्लो निकायले चाहिँ तोक्न सक्छ, नभए प्रायः जसो त त्यही कार्यालयले तोक्छ। जस्तो एउटा मानिलिउँ तपाईँको जिल्लामा भएको कार्यालयले, जिल्लाको चाहिँ पूर्वाधार विकास कार्यालयले एउटा पुल बनाएको, त्यसमा जनताले गुनासो गरे, कार्यालयले भन्छ ठिक छ भनेर भुक्तानी पनि दिइसक्यो, जनताले पत्याउँदै पत्याउँदैन भने सम्बन्धित मन्त्रालयले थर्ड पार्टी के विज्ञ हायर गरेर त्यहाँ पठाएर त्यसको गुणस्तर मापन गर्न सक्छ। सिम्पल कुरा हो। भनेको यो सेवाग्राही र सेवा प्रदायकसँग सम्बन्ध नभएको विज्ञबाट गरिने मूल्याङ्कनलाई हामी थर्ड पार्टी मूल्याङ्कन भन्छौँ, थर्ड पार्टी अडिट भन्छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। अब तेस्रो पक्ष मूल्याङ्कन गर्दा, तेस्रो पक्षले परीक्षण गर्दा सेवा दिने, सेवा लिने र स्वतन्त्र जनतासँग छलफल गरी जानकारी सङ्कलन गर्छ, स्वतन्त्र रूपमा मूल्याङ्कन गर्छ। यस्तो मूल्याङ्कन आग्रह पूर्वाग्रहबाट मुक्त हुने विश्वास गरिएको हुन्छ। विश्वास मात्रै हो है साथी, ख्याल गर्नु होला है। सार्वजनिक निकायमा खासै तपाईँको अभ्यास छैन, यो एउटा टुल मात्रै हो। मैले यहाँ तपाईँलाई भने यो एउटा टुल्स हो। अब यो टुल्सको खासै प्रयोग भएको नेपालमा देखिँदैन। म चाहिँ तेस्रो पक्ष मूल्याङ्कनको चाहिँ टुल्सलाई प्रयोग गर्नुपर्छ भन्ने मान्छे हो, तर धेरै ठाउँमा चाहिँ निजी क्षेत्रमा चाहिँ यसको मजाको प्रयोग हुन्छ हो, निजी क्षेत्रमा चाहिँ यसको प्रयोग छ, तर यहाँ चाहिँ छैन। सरकारी पक्षमा खासै खासै अभ्यास हुँदै नभएको होइन, जस्तो हाइड्रो पावरहरू ठुल्ठुलोमा चाहिँ छ, तर अब खासै त्यसको अभ्यास चाहिँ छैन। ल, यो चाहिँ कन्सेप्टको मात्रै कुरा भयो। मैले अघि नै भने यो टुल्स हो एउटा, अब यो टुल चाहिँ प्रयोग गर्ने नगर्ने भन्ने कुरा आफूमा हेरी हुन्छ है। हो, प्रायः जसो त्यही हो, नभए अब यो त किनभने यो त तपाईँ विज्ञ एउटा कुरा के मान्नुहोस् भने कहिलेकाहीँ कस्तो हुन्छ भने साथी, मानिलिउँ एक करोडको पुल बनाउनु भयो, तपाईँले विज्ञ हायर गर्नुभयो भने अर्को लाखौँ रुपियाँ के चाहिन्छ त भन्दा खर्च हुन्छ। प्रयोग प्रभावकारी त आउँथ्यो, तर दुईवटा कुरा ख्याल गर्नु पर्यो, समय लाग्छ, लागत चाहिन्छ नि त। विज्ञ भन्दा बित्तिकै उसले के गर्छ, पैसा धेरै खोज्छ, अहिले एउटा डिप्रोफेसनलिजम भन्ने पनि थ्योरी आयो क्या। प्रोफेसनल मान्छे हायर गर्दाखेरि धेरै पैसा खर्च हुन्छ, त्यो खर्च कहाँबाट जुटाउने त, महँगो हुन्छ। त्यसले गर्दाखेरि सानसाना आयोजनाहरूमा तेस्रो पक्ष मूल्याङ्कन गर्नु त्यति उचित हुँदैन र मेगा प्रोजेक्टहरूमा चाहिँ गरिन्छ। यसको प्रक्रिया के हुन्छ भने आयोजना छनौट गरिन्छ होइन, कुन आयोजनाको तेस्रो पक्ष मूल्याङ्कन गर्ने हो भन्ने कुरा छनौट हुन्छ। तेस्रो पक्ष मूल्याङ्कन कहिले गर्ने भन्ने कुरा त कुन आयोजनाको, यो पनि आयोजनासँग जोडिएको छ है साथी, यो प्रयास हो, कुन आयोजनाको तेस्रो पक्ष मूल्याङ्कन गर्ने भन्ने कुराको छनौट हुन्छ। अनि त्यसपछि बल्ल हामी के गर्छौँ त, आयोजनामा जान्छौँ है। अनि त्यसपछि मूल्याङ्कनकर्ताको निधो गर्ने, मूल्याङ्कनका आधार निर्धारण गर्ने। अब यो मूल्याङ्कन के निर्धारण गर्ने, जस्तो कस्तो कसको मूल्याङ्कन गर्ने, अब त्यो मूल्याङ्कनका आधारमा ल्याब टेस्ट गर्ने हो कि गएर पिपुल्सको पर्सेप्सनको आधारमा मूल्याङ्कन गर्ने हो कि कागजातहरूको मूल्याङ्कन गर्ने हो कि होइन, स्पेसली त्यो हेरिन्छ। अनि मूल्याङ्कनकर्ताको निधो गर्ने, कसले मूल्याङ्कन गर्ने, हायर गरेर गर्ने हो कि होइन। त्यसपछि त्यसको तथ्याङ्क सङ्कलन गरिन्छ र प्रतिवेदन। सिम्पल कुरा छ यो। अब यो हाम्रोमा खासै युज भएको छैन, तर could be use, प्रयोग गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूले हेर्नु पर्यो। ल, केही विषय हुन्। अब तपाईँहरूले भन्नुहोला नेपालमा के व्यवस्था छ भन्ने कुरा यहाँ हिजो हामीले यसको महत्त्व, आवश्यकता, औचित्य, उद्देश्य भन्ने कुरा पढिसकेका छौँ। यसमा खास कानुन हेर्नुहोस् है, कानुनमा कहाँ छ भन्यो भने सबै कुरा चाहिँ तपाईँले अलिकति खोज्नुभयो कानुनमा भन्नुहुन्छ भने कानुनमा यो भेटिने भनेको शासन व्यवस्थापन तथा सञ्चालन ऐन र नियमावलीमा एक दुईवटा शब्द छ। यसको कार्यविधि, त्यो कार्यविधि चाहिँ सरकारले आफै बनाउनुपर्छ भनेछ। तपाईँले यसो गुगलमा गएर चाहिँ सार्वजनिक परीक्षणको कार्यविधि अथवा चाहिँ तपाईँको सामाजिक परीक्षणको कार्यविधि भनेर खोज्नुभयो भने विभिन्न पालिकाको छुट्टा छुट्टै पाइन्छ। जेनरली पालिकाहरूले आफै बनाउँछन्, स्थानीय तहले आफ्नै बनाउँछ, आफ्नै बनाउँछ, प्रदेशले आफ्नै बनाउँछ, सङ्घको आफ्नै हुन्छ होइन। तर मोरलेस एउटै छ, सबैले कपी पेस्ट गर्ने हो, नाम रिप्लेस गरेर गर्ने हो। कानुन बनाउँदाखेरि नयाँ कानुन नयाँ तरिकाले कसैले पनि बनाएको हुँदैन है। तपाईँले गुगलमा गएर हेर्नुभयो भने सामान्य कुरा छ, सजिलै बुझिन्छ।